अथवा तपाईँले मलाई आत्महत्या गर्ने सोच आइराखेको छ भनेर सेयर गर्नुभयो भने मैले दिने सजेसन फर्स्ट फेजको चाहिँ के हुन्छ?
Give me a space to talk. केही न केहीले धेरै, यो केही न केही कुराले धेरै खाएको भएर त म त्यो ठाउँमा पुगेको हो नि त। मलाई बोलेर पुगेको छैन, मैले एक्सप्रेस गरेर पुगेको छैन, मलाई कसैले बुझे जस्तो मलाई लाग्दैन कि त्यो स्पेसमा पुग्दाखेरि।
त्यो कस्तो व्यक्तिले थेरापी लिने?
मलाई डिप्रेसन भयो भनेर पनि it's a very common misused word पनि क्या एट this point. एक दुई दिन उठ्न गाह्रो भयो, अलिकति स्याड फिल भयो, I'm so depressed भन्दाखेरि एक्चुली डिप्रेसनबाट सफर गरिराख्नु भएको मान्छेलाई मलाई पनि भन्नलाई अप्ठ्यारो हुन्छ कि ह्यान्डओभर गर्नुपर्ने भन्दाखेरि चाहिँ नेपालमा बसेर बाहिरको डलर्स पनि कमाउन सक्ने चान्सेस चाहिँ छ। मम ड्याडलाई केही भयो भने मैले यत्रो गरिरहेको छु तर मैले भेट्न जान पाइनँ भने वाट्स the point? त्यो दिक्क लाग्छ। रेकगनाइज त भयो तर ओइला this got real भन्ने चाहिँ भएको थियो एकछिन बिचमा। ओभरवेल्मिङनेस, हार्ट सिङ्किङ हुन्छ नि। अलिकति एल्डरली क्लाइन्ट्सहरू चाहिँ जब पार्टनर्स बित्नुहुन्छ नि, 40, 50, 60 इयर्स बिहा गरेर सँगै जिन्दगी बिताएको, अब आफ्नो आँखा अगाडि आफ्नो पार्टनर्स बित्दाखेरिको त्यो यस्तो हेभी अरा लिएर आउनुहुन्छ कि क्लाइन्ट्सहरू।
फेरि विदेश जानुहुन्छ?
विदेशमा गइरहेको हुन्छ,
होइन, नेपाल छोड्ने गरिकन
यसो छोड्ने इन्टेन्सन छैन।
नेपालमा के छ र नेपालमा के छैन यहाँ बसेर काम गर्नका लागि?
कस्तो इन्ट्रेस्टिङ क्वेसन। नेपालमा सबै कुरा छ तर केही पनि छैन। तर मेरो डाउनफल्स भनेको चाहिँ एउटा नेपालको कल्चर थाहा छैन, बुझ्दैन, उसले यहाँ हुर्केको नभएर उसलाई थाहा छैन धेरै कुरा भन्ने भयो। त्यसपछि चाहिँ अनम्यारिड छ, यङ छ, त्यही भएर इन्भेस्ट गर्नको लागि चाहिँ हाई रिस्क हुन्छ भनेर।
तिनवटा कुराहरू अहिलेसम्म सिकेको।
एउटा केटा मान्छे घर बाहिर गएर काम गरेर पैसा लिएर आउँछ, तर उसको लाइफमा उसको त्यो बुढीले जुन यो वरिपरिको सराउन्डिङ म्यानेज गरिदिएको हुन्छ नि, उसले त्यो नगरिदिएको भए त्यो मान्छे त्यसरी नै गएर त्यस्तो प्रोडक्टिभ भएर त्यही लेभलको पैसा कमाएर खुसी भएर घर आउन सक्थ्यो त जस्तो लाग्छ कि।
नमस्कार, रियल स्टोरी टाइम हेरेर बस्नुहुने तपाईँ सबैजनालाई म तपाईँहरूको होस्ट ममिता भण्डारी आजको नयाँ एपिसोडमा स्वागत गर्न चाहन्छु। आजको एपिसोडमा हामीले श्रेया गिरीसँग कुराकानी गरेका छौँ। उहाँ मेन्टल हेल्थ एडभोकेट हुनुहुन्छ, ह्याप्पी माइन्ड्सकी फाउन्डर हुनुहुन्छ र उहाँलाई 2024मा फोर्ब्स म्यागजिनले 30 under 30बाट रिकग्निसन गरेको थियो। उहाँले सोसल इम्प्याक्ट क्याटेगोरीमा नेपालको प्रतिनिधित्व गर्दै फोर्ब्समा उहाँ नोमिनेट हुनुभएको थियो र उहाँलाई त्यो रिकग्निसन दिएको थियो। आज हामीले हाम्रो पडकास्टमा मेन्टल हेल्थ भनेको के हो, हाम्रा नजिकका व्यक्तिहरूले सुसाइडल थट्स आउँदै गर्दाखेरि हामीले पहिलो चरणमा के गर्न सक्छौँ, थेरापी किन इम्पोर्टेन्ट छ, अर्गनाइजेसनल मेन्टल हेल्थ किन आवश्यक छ, हामीले कसरी सामान्य रूपमा आफ्ना इम्प्लोइहरूको मेन्टल हेल्थलाई केयर गर्न सक्छौँ, हामीले नेपालमा बिजनेस गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ, नेपालमा के छ र नेपालमा के सजिलो छ बिजनेस गर्दा, नेपालमा के गाह्रो छ र ती गाह्रो कुराहरूलाई हामीले कसरी ट्याकल गर्ने भन्ने यस्ता कन्भर्सेसन गरेका छौँ। आउनुहोस्, यो एपिसोडमा तपाईँले विशेष गरी मेन्टल हेल्थ अथवा मानसिक स्वास्थ्यको विषयमा विभिन्न इन्साइटहरू पाउनुहुन्छ। सो आउनुहोस्, आजको कन्भर्सेसनलाई हामी अगाडि बढाउँ। नमस्कार श्रेया, तपाईँलाई रियल स्टोरी टाइममा स्वागत छ।
नमस्ते, Thank you so much.
आज हामीले चाहिँ धेरै जस्तो तपाईँ त एकदम ह्याप्पी माइन्ड्स, ह्याप्पी पर्सन भन्नुहुन्छ होइन, धेरैजनाले तपाईँको त कम्पनीको नामै ह्याप्पी माइन्ड्सबाट स्टार्ट हुन्छ। सो तपाईँको लागि चाहिँ ह्याप्पिनेस भनेको के हो, खुसी भनेको के हो?
एकदम सब्जेक्टिभ क्वेसन हुन्छ। आज ह्याप्पिनेस भनेको राम्ररी 8 घन्टा सुत्न पाएँ बिचमा नउठिकन भने that's happiness. कहिलेकाहीँ चाहिँ अरू कोही मान्छेले एप्रिसिएट गरिदिएको is like happiness. So एकदम मुडमा डेमा भर पर्छ मेरो लागि चाहिँ।
So are you happy in life?
Today I am happy. This week I have been happy.
तपाईँको एभ्री डे कस्तो हुन्छ?
युजली स्टार्ट्स घरमै मम्मी बाबालाई सताउँदै उठिन्छ बिहानभरि तलमाथि गर्दा गर्दै, त्यसपछि अफिसमै मोस्टली बिजी भइरहेको हुन्छु। मेरो पब्लिक इङ्गेजमेन्ट पनि धेरै नै भइरहेको हुन्छ, अरू मान्छेहरूलाई भेट्ने, उहाँहरूको कुरा सुन्ने, पर्सपेक्टिभ सुन्ने, आफ्नो पनि सेयर गर्ने। त्यसपछि अफिस र घरको बिचमा चाहिँ एकछिन हराउन मनपर्छ इभिनिङ्समा, साथीहरूलाई भेट्ने हुन्छ कि जिम जाने हुन्छ कि कतै घुम्न जाने हुन्छ कि। त्यसपछि चाहिँ बेलुका again my day always has to start with my family and ends with my family.
तपाईँले भन्नुभयो नि होइन, ह्याप्पिनेस, आज म खुसी छु अनि यो हप्ता चाहिँ प्रोबेबली म खुसी हुन्छु भनेर। सो यो खुसीको मापन गर्ने चिजहरू के के हुन्छ, प्यारामिटर्सहरू के के हो खुसीको तपाईँको लागि?
मेरो लागि त एउटा भनेको मेरो स्वास्थ्य भयो मेन। वरिपरि पैसै पैसा छ, मान्छे मान्छे छ भन्दैमा if I am not feeling well physically, mentally म त ह्याप्पी हुँदिनँ नि त। सो मेरो लागि फर्स्टमा आउने भनेको चाहिँ मेरो हेल्थ नै भयो। त्यसपछि आउँछ मेरो वरिपरिको मान्छेहरूको वेलबिङ। म मात्र खुसी भएर पनि भएन, वरिपरि सब मान्छे ठुस्स भएर बस्थ्यो भने पनि भएन। त्यही भएर अरू मेरो वरिपरिको मान्छे, क्लोज इनफ मान्छेको वेलबिङ, त्यसपछि चाहिँ काम।
त्यो ठुस्स परेर बस्नु भयो भने नि त्यो वरिपरिको मान्छेहरूले पनि आफ्नो मुडमा अनि आफ्नो हेल्थमा कस्तो असर पर्छ है?
पर्छ नि।
ड्रेन भएको जस्तो
कसैले हो, अब कसैले केही आएर भनिदियो, अब उसले इन्टेन्सली भने पनि नभने पनि उसको त्यो शब्दले मेरो पुरै हप्ता, पुरै वर्ष, पुरै जीवन नै पनि कतिसम्मको इम्प्याक्ट परिरहेको हुन्छ कि। त्यही भएर choose your friends and family very wisely भन्छ नि।
कसरी असर पर्छ?
सपोज आज मैले बिहानभरि आधी घन्टा लगाएर मेकअप गरेँ, लुगा लगाएँ आएँ, तपाईँ मेरो बेस्ट फ्रेन्ड, अनि एउटा त भ्यालिडेसन सिकिङ बिहेभियर्स कमन हुन्छ प्रायः जसो मान्छेमा। मैले यत्रो तयार भएर आएपछि कसैले कस्तो राम्रो देखेको भनिदियोस् भन्ने हुन्छ। ल नभनिदिए पनि कस्तो देखेको छ भनेर अलिकति इन्सेक्योरिटिज छ अनि भ्यालिडेसन खोजिरहेको छ भने सुहाएन, मेकअप भएन, कपाल भएन, कस्तो ब्लन्ड देखेको तिमी, जे भनिदिए पनि आजको लागि त मेरो कन्फिडेन्स गयो नि त, मुडै सिफ्ट भयो नि त, म नै इम्प्याक्ट पऱ्यो नि त। त यो त सानो इक्जाम्पल हो। मान्छे, people can be so mean with their words. कहिलेकाहीँ त अलिकति मनै छुने पनि हुन्छ कि you just carry on that for the rest of your life. सानोमा बच्चालाई कस्तो काली तिमी त भन्यो नि, त्यो बच्चा हुर्किँदासम्म पनि म त काली छु, मलाई यस्तो लुगा सुहाउँदैन, मलाई यस्तो हुँदैन, I am not the ideal definition of beauty भन्दै हुर्किन्छ नि त। एउटा शब्दले कति इम्प्याक्ट पर्छ। त्यही भएर वरिपरिको मान्छेमा लाई कति पावर दिने र कोसँग बस्ने घुम्नेमा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ।
You look very pretty today.
Thank you. I'm seeking for the validation.
No, I mean it.
Thank you.
So तपाईँले भन्दै गर्दाखेरि क्या, तपाईँले अब भन्नुभयो नि सानोमा चाहिँ केही शब्दहरूले पनि ठुलोसम्म गाह्रो हुन्छ भन्दाखेरि पनि, अनि I think सबैजनाले नै रिलेट गर्नुहुन्छ होला, कुनै न कुनै स्टेजमा त त्यो हाम्रो सबकन्सियस माइन्डमा गएर स्टक नै हुन्छ होइन। फर इक्जाम्पल मलाई चाहिँ रातो लगाएको सुहाउँदैन भन्थ्यो कि बच्चामा होइन, अनि मैले 24 इयर्स हुन्जेलसम्म रातो युज गरेन क्या, के पनि रातो लगाएन क्या। अनि एक दिन चाहिँ I tried होइन, अनि I feel so pretty हुन्छ नि त्यो, कहिल्यै पनि नलगाएको कि कन्फिडेन्ट आएन। अनि अब त्यो 24 वर्षसम्म पुगिसके पछाडि के के भएपछि चाहिँ त्यो लाउनै पर्ने हुन्छ नि, थिम बेस इभेन्टहरूमा लाउनु पर्ने भएको भएर मैले लगाएँ होइन। अनि लगाइसक्दाखेरि चाहिँ त्यो कहिल्यै नलाएपछि त डिफ्रेन्ट देखिन्छ नि त आफूलाई फेरि। त्यही त, वर्डहरूले कस्तो म्याटर गर्छ है।
कहिलेकाहीँ चाहिँ फेरि अरूको वर्डमा हामी बढी मान्यता दिन्छौँ कि उसले मलाई मोटी भन्यो, म आफूलाई फिट फिल भइरहेछ, मलाई आफूले लुगा लगाएको मन परिरहेछ, म हेल्दी छु भन्दैमा that should be suffice. तर कसैले मलाई मोटी भनिदियो भने उसको शब्दलाई कति इम्पोर्टेन्स दिन्छु कि मैले आफूलाई के बिलिभ गर्छु, मैले के देखिरहेको छु, मैले के महसुस गरिरहेको छु, हामीले इम्पोर्टेन्स चाहिँ दिँदैन कि।
त्यही त। सो हामीले अहिले ठ्याक्क भन्दाखेरि ह्याप्पी माइन्ड्स भन्यो होइन, अहिले भर्खर सबकन्सियसली हाम्रो माइन्डमा स्टक हुन्छ पनि भन्यो, तर तपाईँ त मेन्टल हेल्थ एडभोकेट गरिराख्नु भएको छ, कम्पनी चलाइराख्नु भएको छ, तपाईँले डिफाइन गर्नु पऱ्यो भने मेन्टल हेल्थ के हो?
मेरो लागि त one of the most important aspect of life भनेको हेल्थ। हेल्थमा मैले even though I advocate mostly for mental health, mental health र physical health goes hand in hand. Mostly भनेको त do I feel fulfilled with who I am and what I'm doing with life? मेरो sleep, eating schedules, how am I contributing back to the society, साथीभाइसँग कतिको घुलमिल छु कि छैन भन्ने यो कोर एस्पेक्ट्सहरूलाई नै कम्बाइन गऱ्यो भने चाहिँ मैले मेरो लागि मेन्टल हेल्थ भनेको चाहिँ the ability to do all these things in a state of very calm mind.
Mental health advocate गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ, तर तपाईँले अलिकति डिफ्रेन्ट पढ्नुभयो होइन, बिजनेस पढ्नु भएको होइन।
हजुर,
सो काठमाडौँमा बिजनेस पढिराखेको श्रेया अनि युके गएर प्रोजेक्ट म्यानेजमेन्ट अनि फार्मा,
इन्टरनेसनल बिजनेस र प्रोजेक्ट म्यानेजमेन्ट चाहिँ पढेँ बाहिर गएर। काम चाहिँ मैले फार्मास्युटिकल्स मोस्टली चाहिँ मार्केट रिसर्चमा काम गरेँ अलमोस्ट 6-7 इयर्स।
सो त्यो जर्नीलाई अलिकति रिफ्लेक्ट गरौँ न। सुरुमा तपाईँले भन्नुभएको थियो नि मैले स्पेसिफिकली सोध्न खोजेको चाहिँ नेपालमा पढुन्जेलसम्म चाहिँ I was not so confident, म आफ्नो पढाइमा चाहिँ म कमजोर विद्यार्थीको रूपमा लिन्थेँ आफूलाई। बाहिर गएपछि चाहिँ मैले राम्रोसँग पढेँ अथवा मलाई एकदम कन्फिडेन्ट भएँ म आफ्नो पढाइमा भन्नुभयो। त्यो के के डिफ्रेन्स रहेछ? नेपालमा हुँदा के थिएन, युकेमा हुँदा के थियो?
ओके, एउटा डिस्क्लोजर चाहिँ I struggle with education पहिल्यैदेखि नै कि। क्लास 7मा हुँदाखेरि म साइन्समा फेल भएको थिएँ क्लास टेस्टमा। त्यहाँदेखि मेरो कन्फिडेन्स ड्रप भयो। मेरो भाइको पढाइ राम्रो, मेरो दिदीहरूको पढाइ राम्रो, वरिपरि सबै कजन्सहरूको पढाइ चाहिँ राम्रो। मेरो घरमा चाहिँ फेरि पढाइलाई धेरै मान्यता दिने। म एसएलसी दिँदा दिँदै मम्मी पनि मास्टर्स गर्दै हुनुहुन्थ्यो, अनि हजुरबुवा पनि अन्टिल his last ब्रेथसम्म पनि पढ्नुपर्छ है छोरी भनेको चाहिँ कन्फिडेन्टली हुर्किनुपर्छ, there is nothing that you can't do भनेर एसपिरेसन्स दिएको मान्छेले म चाहिँ मेरो पढाइ नै कमजोर, म नै रहेछ ग्वाच, बोलेको नि नबुझ्ने, पढेको पनि सम्झिनै नसक्ने भनेर मेरो कन्फिडेन्स एकदम लो थियो। त्यसले गर्दाखेरि मैले साथीहरू पनि खासै बनाउन मन थिएन, वरिपरि घुम्न जान पनि नमन लाग्ने, कसैको ग्रुपमै फिट इन नहुने कि जहिले वरिपरि हेऱ्यो म सबैजनासँग छु तर मेरो साथी को भन्दा चाहिँ कोही पनि थिएन। त्यसले गर्दाखेरि एजुकेसनमा नि इम्प्याक्ट परिरहेको थियो, सोसल लाइफमा पनि इम्प्याक्ट परिरहेको थियो। लास्टमा गएर ए लेभल्स गर्दाखेरि पनि के पढ्ने भन्दाखेरि साइन्समा फेल भएको नि त, क्लास 7मा फेल भएको, एसएलसी त पास गरेको हो नि त मैले। त्यही पनि त्यति बेला चाहिँ के पढ्ने भन्दा नि के नपढ्ने भन्दा चाहिँ मलाई साइन्स पढ्नु छैन भन्ने चाहिँ थियो कि मलाई। त्यसपछि बिस्तारै बिस्तारै चुज गर्दै जाँदाखेरि चाहिँ यो नेपालको सिचुएसन र सिनेरियोमा चाहिँ म पढ्न सक्दिनँ भन्ने चाहिँ मलाई थाहा थियो। म त पाएपछि 10 पछि नै जान्थेँ बाहिर। तर ए लेभल्स गर्दाखेरि पनि मैले अलमोस्ट 2.5 इयर्स लाग्यो मलाई ए लेभल्स सकाउन।
कति टाइमको हुन्छ?
युजली 2 इयर्स हुन्छ, तर ब्याक धेरै लाग्यो कि मेरो A1 सकिन नै अलमोस्ट 2 इयर्सभन्दा बढी लागेको थियो A1को एक्जाम पेपर्स दिनको लागि। बाहिर जाने भनेर आँट त गऱ्यो, अब ए लेभल चाहिँ सकाउनु यत्रो टाइम लागिरहेको थियो, बाहिरको पढाइ झन् कसरी पढ्ने जस्तो पनि लागिरहेको थियो। तर यहाँबाट निस्किनेको त्यो अर्ज यति थियो कि इच यति थियो कि जसो तसो गरेर भए पनि पढ्छु भनेर। त्यसपछि त्यहाँ बाहिर गइसकेपछि कन्ट्रोल्ड इन्भाइरोमेन्टबाट बाहिर निस्क्यो नि त। यहाँ त I am responsible for my own education, I am responsible to earn my own living. कति एक्सपेन्स गर्ने नगर्ने, के पढ्ने कसरी पढ्ने, पढाइलाई कति टाइम दिने कति टाइम चाहिँ कामलाई एलोकेट गर्ने, बाउआमासँग नहुर्किँदाखेरि अब जे पनि गर्न पायो नि त, जे पनि गर्दाखेरिको कन्सिक्वेन्सेस पनि के हुँदो रहेछ वाला कुराहरू गर्दै थालेपछि अलिकति मेच्योरिटी पनि आउन थाल्यो। सो इन्ट्रेस्टिङ चाहिँ म ए लेभल्स गर्दाखेरि जुन सब्जेक्टमा फेल भएको थिएँ त्यो सब्जेक्ट अहिलेसम्म पनि क्लियर भएको छैन कि मैले सक्दै सकेर मैले क्रेडिट पुग्यो, मैले छोडिदिएँ पढाएँ। त्यही सब्जेक्ट मैले ब्याचलर्सको फर्स्ट इयरमा मैले युनिभर्सिटी टप गरेको कि Literally 6 मन्थ्सको डिफ्रेन्समा।
How come?
यहाँ त्यही सब्जेक्ट फेल भएर छोडिदिएँ, यहाँ त्यही सब्जेक्ट पढ्दाखेरि युनिभर्सिटी टप गरेर मलाई युनिभर्सिटीले 2 इयर्ससम्म त्यही ब्याचलर्सको स्टुडेन्ट्सहरूलाई पढाइदियो भनेर मैले 2 वर्ष पढाएको युकेको युनिभर्सिटीमा। सो इन्भाइरोमेन्ट त्यति म्याटर गर्दो रहेछ क्या, जस्ट 6 मन्थ्सको डिफ्रेन्समा।
त्यो वातावरण मात्रै डिफ्रेन्स थियो। तपाईँले नै पढ्नु भएको हो नि त सेम सब्जेक्ट, अनि यहाँ पढ्ने र त्यहाँ पढ्ने अब वातावरण अथवा प्र्याक्टिकली असाइनमेन्टहरू अलिकता डिफ्रेन्ट होला, तर कोर्स अफ स्टडिज अथवा त्यो त काइन्ड अफ सिमिलर हुन्छ नि त।
सिमिलर नै हुन्छ, अझै मोर डिफिकल्ट हुन्छ। अब पढ्नलाई त आइएल्स पढेर गएको, बच्चैदेखि इङ्ग्लिस मुभिज हेरेको, यहाँ बोल्ने इङ्ग्लिस र त्यहाँ बोल्ने इङ्ग्लिस त एकदमै डिफ्रेन्ट हुन्छ। लास्ट बेन्चमा बसेको मान्छे त्यो प्रोफेसरले बोलेको नबुझेर फर्स्ट बेन्चमा गएर उसको लिप रिड गर्नुपर्ने, के भनिरहेको छ यसले भनेर। सो उता त पढ्नलाई झनै गाह्रो पनि थियो, तर मैले भने जस्तै इन्भाइरोमेन्टले त्यति इम्प्याक्ट पर्दो रहेछ कि अलिकति सेल्फ कन्फिडेन्स पनि गेन हुँदै गयो नि त। त्यसपछि पढाइमा पनि इन्ट्रेस्ट लाग्न थाल्यो। सक्दै नसक्ने त होइन, अब युकेमा आएर फेल हुन त पाइँदैन भन्ने एउटा सेल्फ रियलाइजेसन पनि भएको भएर चाहिँ it started improving त्यहाँबाट।
तपाईँले अलिक अगाडि भन्नुभयो नि 7 क्लासमा चाहिँ अब साइन्समा फेल भयो, त्यो भएर मेरो माइन्डमा चाहिँ साइन्स होइन भन्ने कम्प्लिटली त्यही बेलादेखि बस्यो भन्नुभयो नि त। अहिले पनि हाम्रो विद्यार्थीहरू स्कुल लेभलमा जुन इन्भाइरोमेन्टले गर्दाखेरि अथवा तपाईँलाई राम्रोसँग मोटिभेट गरिदिएको भए होइन, ठिकै छ तिमीले ओभरकम गरिहाल्छौ अथवा पास भइहाल्छौ तिमी, अर्को सब्जेक्टमा पढे पनि यही पढे पनि भन्नेवाला मात्रै त्यो इन्भाइरोमेन्ट भइदिएको भए पनि हाम्रो त्यो दिमागमा चाहिँ मेरो लागि होइन अथवा यो एकदमै गाह्रो भनेर चाहिँ बस्दैन थियो जस्तो लाग्छ अहिले।
लाग्छ। टिचर्सहरूको रोल कत्रो ठुलो हुन्छ कि एउटा बच्चाको लाइफमा। हाम्रो क्लासमा चाहिँ कस्तो हुन्थ्यो भने जो चाहिँ टपर हो, जसले चाहिँ राम्रो पर्फर्म गर्छ उसलाई बढी एटेन्सन गरिन्छ, अनि जो चाहिँ फेल हो उसलाई चाहिँ बिग्रेको मातेको बच्चा भनेर अटेन्सन दिइँदैन। कन्सटेन्टली प्यारेन्ट्स बोलाइदिने, अब उसै पनि एजुकेसनमा राम्रो छैन, अलिकति ड्रेस तलमाथि भयो भने पनि पेरेन्ट्स बोलाइदिने गर्दाखेरि होपलेस हुन्छ नि त बच्चा। त्यस्तो सिचुएसनमा साथीहरूले पनि हेर्ने तरिका पनि त्यस्तै हुन जान्छ। सो म कोसँग बसेर पढ्ने त, मलाई टिचर्सले नै यस्तो गर्छ, मलाई घरमा बाउआमाले पनि यस्तो गर्छ भन्दाखेरि त्यो बच्चाको साइकोलोजी डेभलप हुने बेला हो नि त। त्यति बेला टिचरको बोली व्यवहारले एकदमै इम्प्याक्ट पर्छ कि। त्यही भएर अहिले चाहिँ mostly I try to work with college kids, अनि कलेज किड्समा भन्दा नि बढी फोकस टिचर्समा जान्छ। अनि हामीले पनि अरू ठाउँमा काम गर्दाखेरि माइन्डफुल पेरेन्टिङ भनेर पेरेन्ट्सहरूलाई चाहिँ बढी फोकस गर्छौँ कि बच्चाको हुर्काइ पछि गएर कस्तो बन्छ भनेर। हामी चाहिँ we try to save up so much money, fanciest school जाओस्, फ्यान्सिएस्ट कलेज जाओस् भनेर। तपाईँको त्यो फाइनेन्सेस भन्दा पनि तपाईँको presence, behaviour, the way you think, the way you react to the किड्सले कति इम्प्याक्ट पर्छ भनेर चाहिँ अलिकति पर्सपेक्टिभ चेन्ज गरेर अहिले यतिमा इन्भेस्ट गरिदिनु, पछि त राम्रो युनिमा गइहाल्छ यतिको भयो भने भन्ने एउटा त्यो पर्सपेक्टिभ चाहिँ सेट गर्न खोज्दैछौँ।
तपाईँले भने जस्तो कि अब मैले अथवा कमन मान्छेहरूले जो चाहिँ अब तपाईँ त काठमाडौँमै बसेर काठमाडौँमै हुर्केको मान्छे होइन, अब तपाईँको ब्याकग्राउन्ड गर्नु पऱ्यो भने तपाईँ अघि पनि भनिहाल्नुभयो एजुकेसन वाइज पनि सबैजना पढ्ने घरबाट बिलोङ गर्छु अथवा भनौँ कमन नेपालीहरू जुन गाउँमा बस्नुहुन्छ उहाँहरूको चाहिँ एजुकेसनल प्यारेन्ट्सहरूको कुरा गऱ्यो भने उहाँहरू पढ्नु भएको हुँदैन, तर बच्चाहरूको लागि चाहिँ फोर्सफुल्ली पढाउनुपर्छ वाला एउटा थ्योरी हुन्छ नि उहाँहरूकोमा। अब अरूले हेर्दाखेरि त काठमाडौँ बसेको मान्छेलाई त त्यस्तो समस्या हुँदैन होला भन्ने धेरै जसोलाई लाग्छ नि त। तर तपाईँले भन्दै गर्दाखेरि चाहिँ गाउँमा भए पनि अथवा सहरमा भए पनि त्यो शिक्षकले भन्ने शब्दहरू, त्यो गर्ने ट्रिटमेन्टले चाहिँ विद्यार्थीलाई कति धेरै असर पर्छ भनेर भन्नुभयो। अहिले काम गरिराख्दाखेरि चाहिँ अहिले तपाईँले भन्नुभयो टिचरहरूसँग काम गरिराखेको छु अथवा तपाईँले त अर्गनाइजेसनहरूसँग पनि काम गर्नुहुन्छ, अहिलेको कन्डिसन चाहिँ कस्तो छ?
बिचरा सबै पेरेन्ट्सहरू they're so lost. बच्चा सानोमा हुँदाखेरि ट्रिटमेन्ट गर्नुपर्ने एउटा, ठुलो हुर्किँदै जाँदाखेरि अब हामीले युजली देखिरहेको टिनेजर्स र अहिलेको त जेनेरेसनै डिफ्रेन्ट छ नि त। अब कसरी गाली गर्ने, कसरी के भन्ने भनेर पेरेन्ट्सहरूलाई पनि कति सपोर्ट खोजिराख्नु भएको हुन्छ कि फोनमै हुन्छ, साथीहरूसँग कस्तो क्लोज छ, तर म अगाडि आएर बस्थेँ भने मसँग चाहिँ कुरा गर्दैन। मैले त उसलाई माया गर्न खोजेको तर उसले जहिले पनि झगडा मात्र गर्छ, के भएको नै थाहा छैन खालको कन्भर्सेसन्सहरू एकदमै कमन हुन्छ पेरेन्ट्सहरूमा। तर मैले अहिले रिसेन्टली चाहिँ नोटिस गर्न थालेको स्कुल्सहरूमा चाहिँ इन्क्लुजिभ टिचिङ लर्निङ चाहिँ एकदमै प्रमोट भइरहेको चाहिँ छ। अगेन यो चाहिँ अलिकति मिडदेखि हायर लेभलको स्कुल्सहरूमा फोकस गरेँ मैले। तलतिर चाहिँ I think few of the government स्कुल्सहरूमा मैले इन्टरेक्ट गर्दाखेरि पनि देखेको चाहिँ छु, तर जेनरलाइज चाहिँ म गर्दिनँ। एउटा क्लासमा 30जना स्टुडेन्ट बसेर पढिरहेछ भने 30जनालाई मैले तर पढाएको तरिकाले पुग्छ भन्ने चाहिँ हुँदैन भन्ने कन्सेप्ट चाहिँ I think अहिले आएर चाहिँ अलिकति उहाँहरूले अन्डरस्ट्यान्ड गर्दै हुनुहुन्छ। सबै बच्चाले डिफ्रेन्टली नै पढ्छ, डिफ्रेन्टली एब्जर्ब गर्छ, सबैको क्यापेसिटी डिफ्रेन्ट छ भन्ने यो पर्सेप्सन र अवेरनेस चाहिँ अलिकति इस्टाब्लिस देखिरहेको छु। Still a lot of long way to go. तर इन्ट्रेस्टिङ एउटा स्टोरी भन्न चाहिहालेँ। दरबार हाई स्कुलमा एकचोटि बोलाउनु भएको थियो एउटा सेसन गर्नको लागि। आइडियली त गभर्मेन्ट स्कुल भनेपछि एक्सपेक्टेसन्स त खासै हाई हुँदैन, तर कस्तो कि यो फिल्डमा काम गर्दा गर्दै मेरो पनि कति धेरै बायसेस रहेछ भन्ने रियलाइज हुने कि स्कुलमा बोलाउनु भयो। अब गभर्मेन्ट स्कुलमा मेन्टल हेल्थको कुरा गर्दाखेरि प्रपर नेपाली बोल्नुपर्ने, अनि बच्चाहरूले पनि प्रब्लली बुझ्दैन होला, एकदम बेसिक कन्टेन्ट लिएर जाउँ ल भनेर अनि हाम्रो टिम लगेर गयौँ। जाँदाखेरि त्यहाँको बच्चाहरूको इन्टरेक्सन, अवेकनेस, अवेरनेस यस्तो इम्प्रेसिभ थियो। लाइक एउटा नर्मल हाई लेभल एजुकेसनमा गइरहेको स्कुलमा गएको बच्चाले पनि त्यो लेभलको क्वेसन सोध्छ भन्ने एक्सपेक्टेसन नगर्दाखेरि दरबार हाई स्कुलको एउटा स्टुडेन्टले त्यस्तो क्वेसन सोधिँदाखेरि हामी नै कस्तो इम्प्रेस थियौँ कि प्रपर इङ्ग्लिसमा कम्युनिकेट गर्दै हुनुहुन्छ। उहाँहरूले मानसिक स्वास्थ्य भनेर हामीले त्यो प्रपर नेपालीमा ट्रान्सलेट पनि गर्नु नपर्ने, अनि उहाँहरूलाई चाहिँ more than just mental health थेरापीमा यस्तो किन हुन्छ, यो टेक्निक भनेको के हो खालको क्वेसन्स के। त्यो गर्दाखेरि चाहिँ गभर्मेन्ट लेभलको स्कुल्सहरूमा पनि वेल इन्भेस्ट भइरहेको छ इन्क्लुसिभिटी अनि लर्निङ इन्भाइरोमेन्ट्सहरू भनेर चाहिँ एक्सप्लोर थियो। तर अगेन मैले जेनरलाइज चाहिँ गर्न चाहेन।
हामीले त्यो हजुरले भन्दाखेरि क्या अब म सरकारी स्कुलमा यस्तो हुन्छ भनेर तपाईँले सोचेँ, तर त्यहाँ डिफ्रेन्ट पाएँ भन्नुभयो। अनि I think हामीले यस्तो कुराहरू चाहिँ हाम्रो एक्सपिरियन्सको आधारमा जज गर्छ होला है। अब जस्तै मैले सरकारी स्कुल भन्यो भने मैले सरकारी स्कुल पढेको, मेरो क्लासमा चाहिँ 10 कक्षा पढ्दा 103 जना विद्यार्थी हुनुहुन्थ्यो, दुईवटा सेक्सन थियो होइन। सो त्यो हामीले चिन्ने पनि साथी भनेको 10 जना जति हो, रोल नम्बर 1 देखि 10, किनभने फर्स्टमा उहाँहरूलाई बोलाउनुहुन्छ नि त। अनि धेरैजनाले त्यो 1 देखि 10लाई चिन्ने, अनि 10 रोल नम्बर पछाडि त कसको हुन्छ थाहै हुँदैन भन्ने थियो। अहिले मेन्टल हेल्थ कुरा गर्दै गर्दाखेरि चाहिँ स्कुलहरूमा तपाईँले त अब गभर्मेन्ट स्कुलमा पनि अनि प्राइभेट स्कुलमा पनि कुरा गर्नुभयो, किन मेन्टल हेल्थ अवेरनेस चाहिँ स्कुलहरूमा नै आवश्यक छ जस्तो लाग्छ श्रेया अहिले?
मलाई चाहिँ के लाग्छ भने हामीले जति पनि लाइफ स्किल्स लर्न गर्नुपर्ने हुन्छ नि, अब sine theta by cos theta equals to tan theta मैले कहाँ युज गरिरहेको छु, तर मलाई एकदम स्ट्रेस भइरहेछ, गाह्रो भइरहेछ, ब्रिदिङ गाह्रो भइरहेछ, कस्तो लो कि हार्ट एट्याक नै आउनुला जस्तो फिल भइरहेछ, अब के गर्ने भन्दा थाहा छैन, म रिसाइरहेको छु तर म किन रिसाइरहेको छु, मलाई कसले के भन्यो त्यो सेल्फ एसेस गर्ने मसँग स्किल छैन भने यो मेन भनेको त लाइफ स्किल सिक्ने स्पेस हो नि त। त्यो त म को हो र मलाई के मनपर्छ, म के बन्न चाहन्छु भनेर एक्सप्लोर गर्ने हब हो नि त स्कुल्सहरू भनेको त। स्कुल्समा नै हामीले कन्सटेन्टली एकाडेमिक स्कोर्स भनेको चाहिँ अल्टिमेट सक्सेस ह्याप्पिनेस हो भनेर गरिदियो भने त एउटा बच्चाले स्कोरमा 10 on 10 देखेन, म जस्तो होपलेस भएर म त गुवाचै रहेछ भनेर त यत्तिकै हराएर बस्छ नि त। So life is so much more than just getting 10 on 10 on your report cards. How to build yourself, how to know yourself better, how to help someone else जस्तो खालको बेसिक कुराहरू चाहिँ स्कुलमा हुनुपर्छ भनेको भएर चाहिँ I think स्कुल्सहरूमा मेन्टल, I think होइन, I believe स्कुल्सहरूमा mental health awareness, education, literacy, training, workshops, counselling सबै एकदमै इम्पोर्टेन्ट छ।
तपाईँले अहिले भन्दै गर्दाखेरि के हाम्रो सोचाइ के छ भने नेपालमा चाहिँ छैन तर बाहिरतिर चाहिँ छ भन्ने छ यो होइन। तर तपाईँले जुन अब कोभिड टाइमको कुरा गर्दाखेरि तपाईँ नेपाल फर्किनु भएको नै कोभिडले गर्दाखेरि हो, अथवा मेरो मेन्टल हेल्थमा अलिकति इस्यु भयो, मैले मान्छेहरूलाई मैले काउन्सिलर पाइनँ त्यो बेला, मैले थेरापी लिन पाइनँ, अनि एकदमै अब त्यो संसारमै अब सबैजना मर्छ कि बाँच्छवाला सिचुएसन थियो, अनि त्यो म फर्किएँ भनेर भन्नुभयो। नेपालमा किन फर्किनु भएको तपाईँ एक होइन? किनभने अब एक त तपाईँलाई I'm sure तपाईँले त राम्रो कम्पनीमा काम गरिरहेको थिएँ भनेर भन्नुहुन्थ्यो, तपाईँ त गुगलमा काम गरिरहनु भएको थियो त्यो बेला होइन।
हजुर हजुर हजुर।
I think त्यो गुगल जस्तो कम्पनीले त इम्प्लोइहरूको मेन्टल हेल्थ पनि हेरिदिनु पर्ने, त्यो बेला त झन् अब कोभिड त्यो पेन्डामिकको टाइममा त झन् फोकस भएर ध्यान दिनुपर्ने थियो। के के छैन रहेछ बाहिर, नेपालमा के रहेछ?
सो म चाहिँ ठ्याक्क ट्रान्जिसनमा पनि थिएँ कि it's a lot of things overlapping. मेरो ठ्याक्क मास्टर्स डिग्री सकेको थियो, मेरो मेन जब जुन थियो त्यो जबबाट मैले गुगलमा स्पेस पाएको हो। त्यो जब पनि छोड्दै थिएँ, यता जब पनि स्टार्ट हुँदै थियो। A lot of transition at the same time. अनि अमिड्स्ट अल that अरूहरूको चाहिँ ले अफ सुरु हुँदाखेरि म चाहिँ ओभर टाइम काम गरिरहेको थिएँ कि दिनरात स्क्रिनको अगाडि। सो मेरो काम भनेको चाहिँ मोस्टली डक्टर्स नर्सेसहरूसँग कोअर्डिनेट गर्ने त हो। उहाँहरूले पनि तिमी कुन एरियामा बस्छौ, यहाँ यस्तो भयो, यहाँ यस्तो छ भनेर न्युजहरू सुनिरहेको थिएँ। अब मिडियाको न्युज फेक हुन्छ भन्ने त थाहा छ, तर आफै फर्स्ट ह्यान्ड हेल्थ केयर वर्कर्सबाट त्यस्तो सुन्दाखेरि त डर लाग्छ नि त। काम गरेर अब फुड किन्न जान्छु भन्दाखेरि सपिङ मार्केटमा फ्रोजन आइटम्समा पनि केही कुरा बाँकी थिएन कि, लाइक फ्रेस भेजिटेबल्सहरू फुडहरू त सक्यो सक्यो नै, फ्रोजन आइटम्सहरू पनि सकिसकेको इन्स्टेन्सेसहरू कति थियो कि। अनि यत्रो सब गर्यो, what's the point when I'm feeling so scared and there's no one around me भन्ने इन्स्टेन्सेस एकदमै कमन हुन थाल्यो। स्टार्टेड त्यहाँबाट, तर बिस्तारै बिस्तारै त्यो साथीभाइ पनि भेट्न पाएको छैन, इन्टरेक्सन पनि कम, आफ्नै लाइफको ट्रान्जिसन भइरहेछ, सोसियल मिडिया पनि इक्वली नेगेटिभ छ। मम ड्याडलाई केही भयो भने मैले यत्रो गरिरहेको छु तर मैले भेट्न जान पाइनँ भने वाट्स the point? त्यो दिक्क लाग्छ नि, दिक्क लाग्छ पनि, एक्सट्रिमै दिक्क लागेको भएर पनि lot of things was impacting के। लास्टमा त म भए पनि नभए पनि यो जब त अरूले गरिहाल्छ। मैले लाइफबाट यहाँ मेरो मम ड्याडले मलाई युके पठाइदिनु भयो, युके बसेर मैले जति एब्जर्ब गर्नु सक्नुपर्ने थियो बेस्ट रिटर्न्स त मैले लिइसकेँ। यो भनेको त म त जहिले पनि फिर्ता आएर फेरि उ गर्न त मिल्छ नि त। त्यही भएर अहिलेको लागि चाहिँ let me just put myself first. It's not shameful to come back to Nepal and start somewhere again. It's okay to get the love, to seek the love from parents again. ठिकै छ त, लाइक के भयो त, 20-24 वर्षको मान्छे पनि बाबुआमाको मायाको लागि फर्क्यो भने त्यो त नराम्रो त होइन नि त। ठिक छ, अहिलेको लागि म मायाकै लागि फर्किन्छु भनेर I just needed love and attention के त्यति बेला चाहिँ। तर गुगलमा पर्क्सहरू पनि is really good. Best भनेको चाहिँ इन पर्सन जाँदाखेरि एउटा पुरै half of the floor is organic food, different different cuisines, अर्को पुरै फ्लोर is just जिम्सहरू। उनीहरूले आफ्नो रिस्ट्रिक्सन्स एकदमै कम, क्रिएटिभिटी एकदम बुस्ट गर्ने कि। सो सजिलो चाहिँ थियो, तर त्यो मैले इन पर्सन गुगलमा काम गर्न पाइनँ, इन्टर्नसिप मात्र गर्न पाएँ कोभिडले गर्दाखेरि। अनि पर्क्सहरू पनि रिड्युस थियो। मलाई त अहिले चाहियो हो नि त, म त सेटल हुँदैछु नि, त्यही भएर जस्ट डिसाइडेड टु ड्रप।
गुगलमा इन्टर्न गर्दाखेरि सिकेको सबैभन्दा इम्पोर्टेन्ट कुराहरू के के हुन्?
मैले त मोस्टली सिकेको भनेको कन्फिडेन्सियालिटी। सो मैले गरेको प्रोजेक्ट चाहिँ फेसबुक र गुगलको कोलाब्रेसनमा चाहिँ मैले मिडिएट गरिदिएको थिएँ। यो चाहिँ कन्ज्युमर प्रोजेक्ट थियो। अनि हामीले रिसर्चर्सहरू बोलाउँदाखेरि, पार्टिसिपेन्ट्सहरू बोलाउँदाखेरि पनि उहाँहरूको क्युरियोसिटी त हुन्छ नि त, टेक्निकल त केही पनि सोध्दैन, त्यही फेसबुक स्क्रोल गरिरहेछ, केही डिफ्रेन्स पायो, यो भयो भने के हुन्थ्यो खालको क्वेसन्स हो, मेजर त केही पनि होइन। सो उनीहरूले थाहा नपाउने कि के भइरहेछ भित्र भनेर चाहिँ। अनि हामीले चाहिँ लिटल इन्फर्मेसन पाइहाल्यो भने त्यो मुखबाट कति बेला निस्किहाल्छ थाहा हुँदैन नि त। त्यही भएर कन्फिडेन्सियालिटी भनेको चाहिँ कस्तो म्याटर गर्छ अनि कन्सेन्ट भन्ने कुरा कस्तो म्याटर गर्छ भन्ने कुरा चाहिँ मेन हो मैले सिकेको त्यहाँबाट चाहिँ, apart from all the technical side.
हाम्रो त फेरि नेपालमा त अब तपाईँले नेपाल फर्किएर काम गरिसक्दाखेरि पनि प्रोफेसनल्ली पनि तपाईँलाई थाहा भइसक्यो होला होइन, तिमीलाई मात्रै भनेको है भनेर सेयर गर्ने कुरा पनि छ नि होइन। फर इक्जाम्पल मैले तपाईँलाई केही सेयर गरेँ, तपाईँ मेरो साथी हुनुभयो, अनि तपाईँले कसैलाई सुनाएन भने नि तपाईँको घरको एकजना अथवा तपाईँको बोयफ्रेन्डलाई चाहिँ सुनाइदिन्छ क्या त्यो कुनै कुनै केस सिनारीमा होइन। फेरि नभनाइ तिमीलाई मात्रै भनेको भनेर सेयर गर्ने हुन्छ, अनि उसले फेरि अर्को एकजनालाई नभनाइ तिमीलाई मात्रै भनेको, तिमीलाई मात्रै भनेको सुनेर कमसेकम 5 देखि 7 जनालाई चाहिँ त्यो इन्फर्मेसन भइसक्छ होइन।
एक कान दुई कान मैदान गरे।
कति चाहिँ पर्सनल कुराहरू, कति चाहिँ प्रोफेसनल कुराहरू। यो चिजलाई चाहिँ अहिले तपाईँले आफ्नो अफिसमा कसरी एप्लाई गर्दै हुनुहुन्छ, स्पेसली क्लाइन्टको केसमा?
The wonderful thing is I work with थेरापिस्टहरू के, उहाँहरूको त एथिकल कोड अफ कन्डक्टमै हुन्छ। मेन भनेको it starts with confidentiality, main भनेको it starts with sensitivity, confidentiality. मैले अहिले गएर तपाईँको इन्ट्रेस्टिङ केस भन्नु न कि त मैले कोही क्लाइन्ट देखेँ उसलाई के भएको थियो भनेर सोध्यो भने पनि भनिदिनु हुँदैन कि। एउटा त मैले सोध्न पनि भएन, तर कहिलेकाहीँ मुखबाट निस्किहाल्यो र इन्ट्रेस्टिङ लाग्यो केही भनेर के भएको उसलाई, ऊ त रुँदै गयो भन्दाखेरि पनि उनीहरूले केही भन्नु हुँदैन कि। सो प्रोफेसनली नै उहाँहरूको पनि एथिकल वाइज पनि जाँदाखेरि चाहिँ कोड अफ कन्डक्टमै पर्छ, कन्फिडेन्सियालिटी चाहिँ मेन्टेन हुने भएको भएर मैले चाहिँ अफिसमा चाहिँ त्यस्तो वरि गर्नुपर्ने सिचुएसन चाहिँ छैन। उहाँहरूले केही गाह्रो अप्ठ्यारो पऱ्यो, आफ्नो केसको बारेमा कुरा गर्नु पऱ्यो भने चाहिँ सबैजनाको सुपरभाइजर हुनुहुन्छ, सुपरभाइजरको अगाडि नाम डेमोग्राफिक्सहरू ननिकालिकन चाहिँ they get to talk about the case. तर यो केस भनेको को हो यो मान्छे भनेर चाहिँ भन्नु पाउँदैन। त्यही भएर luckily I work with the therapist, so confidentiality is not an issue because it's like up the par, उहाँहरूको नम्बर वान प्रायोरिटी नै त्यही हो।
म तपाईँसँग थेरापी गर्न आएँ अनि तपाईँलाई लाग्यो मेरो कन्डिसन एकदमै क्रिटिकल छ, मैले आफै एक्लै मात्रै तपाईँ र तपाईँले सेसन दिएको आधारमा मात्रै चाहिँ म निको हुन सक्ने अथवा मलाई सहज हुन सक्ने वातावरण भएन, त्यो भएर मलाई अर्को साथीलाई तपाईँले त्यो सेयर गर्नु पर्यो इन्फर्मेसन भने तपाईँहरूले कसरी कोअर्डिनेट गर्नुहुन्छ? फर इक्जाम्पल फ्यामिली मेम्बरलाई सेयर गर्नु पऱ्यो अरे अथवा फ्रेन्ड्सलाई सेयर गर्नु पऱ्यो एकदम क्रिटिकल कन्डिसनमा, त्यो बेला चाहिँ के गर्नुहुन्छ?
Amazing question. So हामी सेसनमा छिर्नभन्दा अगाडि नै एउटा कन्सेन्ट फर्म दिन्छौँ, त्यहाँ चाहिँ मेन्सन नै हुन्छ तपाईँले दिनुभएको सबै information is between you and your therapist. तर कुनै पनि इन्स्टेन्समा तपाईँले आफूले आफूलाई हार्म गर्नुहुन्छ वा अरूलाई हार्म गर्ने चान्सेस धेरै छ, भल्नरेबिलिटिज धेरै छ भने चाहिँ यहाँ चाहिँ हामीले कन्फिडेन्सियालिटी ब्रेक गर्छौँ है भनेर मेन्सन हुन्छ। हजुरले त्यो साइन गरेपछि मात्रै you go into the therapy room. Therapy रुममा पनि त्यो मान्छेले कुरा गर्दै गर्दाखेरि उसको चाहिँ सुसाइडल टेन्डेन्सिज एकदमै हाई छ भने त्यहाँ बसेर एउटा सेफ्टी प्लान पनि बनाइन्छ, कन्ट्र्याक्ट जस्तो हुन्छ कि थेरापिस्ट र क्लाइन्टको बिचमा, मैले यो गर्दिनँ, मलाई यस्तो यस्तो भयो भने these are the people I'm gonna reach out, मलाई यस्तो थट्स आयो भने these are the things I'm gonna do भनेर। त्यो बिचमा चाहिँ क्लाइन्टले बसेर थेरापिस्टसँग मेरो इमर्जेन्सी कन्ट्याक्ट डिटेल्स को को हो त भनेर दिन्छ। तर मैले त त्यस्तो कन्फिडेन्ससँग हजुरलाई इन्फर्मेसन दिएको नि त, अब सबै कुरा स्क्रैप गरेर मैले ऱ्यान्डमली यो इमर्जेन्सी कन्ट्याक्टलाई फोन गऱ्यो भने पनि उसले त चित्त दुखाउँछ नि त।
कन्फिडेन्सियली ब्रेक गर्नुभन्दा अगाडि एकचोटि क्लाइन्टलाई चाहिँ भनिन्छ, तपाईँको यस्तो यस्तो बिहेभियर देखेको भएर तपाईँले दिनुभएको इमर्जेन्सी कन्ट्याक्टलाई चाहिँ हामीले फोन गरेर इन्फर्म गर्नुपर्ने हुन्छ, सिन्स हजुर चाहिँ अलिकति हाई रिस्कमा हुनुहुन्छ or certain excuse or whatever the scenario is. So उहाँहरूलाई पनि एकचोटि इन्फर्म चाहिँ गरिन्छ। तर अपार्ट फ्रम these instances चाहिँ प्रायः जसो I think भाइलेन्समा पनि लिगल केसेसहरू इन्क्लुड गर्नु पऱ्यो भने चाहिँ we do brake confidentiality, नभए त्यो बाहेक चाहिँ गरिँदैन।
त्यही यो मलाई कस्तो मेरो माइन्डमा आइरहेको थियो कि कहिलेकाहीँ त अब एकदमै सुसाइडल थट्स आइराखेको छ भनेर आउनुहुन्छ, अनि अब त्यो थेरापिस्टलाई अथवा डक्टरलाई त एउटा पोइन्टमा गएर त थाहा हुन्छ नि त, योभन्दा माथि गए भने चाहिँ उहाँले आफूलाई अथवा आफ्नो नजिकको कसैलाई हार्म गर्न सक्नुहुन्छ भन्ने केसमा चाहिँ।
कतिपटक त हामीले इमर्जेन्सी कन्ट्याक्टलाई लिएर आउनुहोस् पनि भन्छौँ। कहिलेकाहीँ त अब मलाई गाह्रो भइरहेछ, म थेरापीमा गइरहेको छु भन्ने कुरा मेरो बेस्ट फ्रेन्डलाई थाहा छ, तर मेरो इमर्जेन्सी कन्ट्याक्ट ऊ हो भन्ने पनि उसलाई पनि थाहा छ, तर त्यति मात्र थाहा भएर पनि भएन नि त। मलाई एकदमै एक्सट्रिम सिचुएसनमा पुगेको बेला तपाईँले मलाई कसरी हेल्प गर्न सक्नुहुन्छ त भन्ने कुरा पनि थेरापीमा चाहिँ इमर्जेन्सी कन्ट्याक्ट र क्लाइन्ट बसेर एक्सप्लोर गर्न मिल्छ कि। सो उहाँलाई नेक्स्ट टाइम यस्तो भयो भने चाहिँ तपाईँले चाहिँ पनि यसो यसो गरेर कसरी चाहिँ हेल्प गर्न मिल्छ त, के गर्न मिल्छ, के भन्नुहुन्न र के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ एक्सप्लोर गरेपछि it takes a village एउटा मान्छे हुर्काउन भने जस्तै कोही एक्सट्रिम सिचुएसनमा पुग्यो, कसैलाई गाह्रो पऱ्यो भने एक्लै उठ्नलाई गाह्रो हुन्छ। त्यही भएर छेउछेउमा को मान्छेहरू पनि ग्यादर गरेर चाहिँ हामी त्यो इन्भाइरोमेन्ट क्रिएट गर्ने एउटा सपोर्टिभ स्ट्यान्ड चाहिँ क्रिएट गरिदिन्छौँ।
अनि बिरामी भएपछि मात्रै लिने कि अथवा मलाई लाग्यो, मलाई कस्तो लाग्छ नि म ठिक छु, एकदम म स्वस्थ छु, मेरो मेन्टल हेल्थ पनि स्वस्थ छ भन्ने लाग्यो भने मात्रै त्यो अर्को व्यक्तिलाई भन्न सकिन्छ होइन। कहिलेकाहीँ चाहिँ बिरामी छु भनेपछि मात्रै थेरापी लिइन्छ होइन। त्यो कस्तो व्यक्तिले थेरापी लिने?
ठ्याक्कै अब कमन टर्म भनेको डिप्रेसन हो होइन। डिप्रेसन भएकै मान्छे मात्र थेरापी जानुपर्छ कि त थेरापी जाने डिप्रेसन नै हुनुपर्छ भन्ने छैन। डिप्रेसन हुनु भनेको त केही भइसक्यो नि त, भइसकेपछि गएर इलाज गर्ने कि त्यो हुनभन्दा अगाडिदेखि नै प्रिकसन्स लिएर गर्ने ट्रिटमेन्ट्सहरू पनि डिफ्रेन्ट हुन्छ, लाइफस्टाइल रेगुलेसन्सहरू त हो। त्यही भएर कहिलेकाहीँ म त ऱ्यान्डमली एभ्री 2-3 विक्स 1-2 मन्थ्समा पनि फलोअपको लागि गइरहेको हुन्छ। मनमा सानो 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 कुराहरू अल्झिरहेको हुन्छ कि एक्ज्याक्टली कसैसँग बसेर उसलाई कन्फ्रन्ट गर्नुपर्ने गाह्रो अप्ठ्यारो कन्भर्सेसन त होइन, नभने पनि हुन्छ, तर सानो सानो कुराहरू बिल्डअप हुँदै गइरहेको भएर चाहिँ एउटा it's just a free space. केही न केही कुराले त हामी स्ट्रेस्ड भइरहेको हुन्छौँ, केही न केही इमोसनमा हामी बढी अल्झिरहेको हुन्छौँ भने थेरापीमा गएर त्यति कुरा एक्सप्लोर मात्र गऱ्यो, भेन्ट आउट मात्र गऱ्यो भने पनि हुन्छ नि त। प्रायः जसो फ्यु सेसन्सहरू चाहिँ थेरापिस्टले सुन्ने, मैले बोल्ने मात्र हुन्छ कि। थेरापीमा त जाने तर मलाई बोल्न अप्ठ्यारो लाग्छ, मलाई के बोल्ने थाहा छैन भनिन्छ होइन, तर अगाडि बस्ने मान्छे थेरापिस्ट हो अनि यो सेफ स्पेस हो भनेर थाहा भएपछि कति मान्छेहरू आफै खुल्छ कि, उसलाई भन्नुहोस् भनेर पनि भन्नु पर्दैन। सो एउटा जस्ट भेन्टिङ स्पेसको लागि मात्र युटिलाइज गरेर इमोसन रेगुलेसनको लागि पनि जानुभयो हुन्छ। एक्सट्रिम केसेस एङ्जाइटी डिप्रेसन भयो, केही एक्सट्रिम भयो भनेर कुरिराख्नुपर्छ भन्ने चाहिँ छैन।
तर कहिलेकाहीँ त मलाई चाहिँ, मैले पनि लिएको छु होइन पर्सनली, मलाई फर्स्टमा चाहिँ अब त्यो मैले पूर्वमा हुँदा लिएको, मलाई त्यो फर्स्टमा चाहिँ थेरापिस्टको क्वेसनले नै क्या इरिटेसन भइसकेको थियो कि होइन। अब मलाई यस्तो भयो भनेर गइरहेको छु, के छ त तपाईँको साथीको छ, तपाईँको बोयफ्रेन्ड छ, यस्तो क्वेसन पनि सोध्नु भएको थियो कि। अब उहाँले मलाई I don't know होइन, मलाई इरिटेसन भइसक्यो, म यहाँबाट उठेर हिँडिदिन्छु वाला फिलिङ भइसक्यो होइन। अनि स्लोली पछि चाहिँ सेकेन्डचोटि जाँदाखेरि, थर्डचोटि जाँदाखेरि चाहिँ उहाँले मलाई के भन्नुभयो थियो, मैले सोधेको थिएँ कि तपाईँले मलाई यो किन यस्तो पर्सनल क्वेसन सोधेको भनेर चाहिँ। अनि उहाँले चाहिँ होइन तपाईँको इमोसन कुन लेभलमा छ भनेर पनि अब्जर्भ गर्नुपर्छ भनेर भन्नुभएको थियो। अनि अर्को चाहिँ मलाई कस्तो लागेको थियो, अब मेरो एकजना साथीले चाहिँ के भन्नुभएको थियो भने अब त्यो मलाई थेरापिस्ट देखेरै वाक्क लागिसक्यो भनेर, जस्तै अब मैले सुनाएको छु, सुनाएको छ, उहाँ सुन्ने कामै हो उहाँको होइन, एक त अब सल्युसन खोज्ने हो नि त इन बिट्विन भनेर, तर अब मलाई त्यो उसलाई वाक्क लागिसक्यो जस्तो फिलिङ आइराखेको छ भनेर भन्नुभएको थियो क्या। यस्तो बेलामा के गर्ने, मलाई लाग्यो म आफै थेरापिस्टमाथि चाहिँ हाबी भइराखेको छु जस्तो लाग्यो भने मेरो इमोसनहरूले चाहिँ मैले उसलाई नै गाह्रो बनाइरहेको छु भन्नेवाला फिलिङ भयो भने।
एउटा त मैले कुरा गरेर मेरो थेरापिस्टलाई गाह्रो भइरहेछ भनेर सोच्ने हजुरको जिम्मेवारी होइन।
थेरापिस्टको काम नै हो त्यो। अब म डक्टर कहाँ गइरहेको छु, बिचरा डक्टर रातिको 10 बजी मेरो लागि हेर्नलाई कुरिरहनु भएको छ भनेर मैले गिल्टी फिल गरेर त भएन। That's your right, you paid for the time and you both mutually agreed for the appointment नि त। त्यो त उहाँहरूले आफ्नो जिम्मेवारी निभाउँदै हुनुहुन्छ, उहाँको कामै त्यही हो, सुन्ने सुन्ने, प्रश्न सोध्ने, हजुरलाई त्यो स्पेस दिने। मैले गर्दा उहाँले सुन्नु पऱ्यो, बिचरालाई मलाई मेरो कुरा सुनेर गाह्रो भयो भनेर त भएन नि त। फोकस सिफ्ट भयो क्या। फोकस भनेको हजुरको ट्रिटमेन्ट, हजुरको वेलबिङ, प्रोग्रेस हजुरमा हुनुपर्ने, हजुरले चाहिँ थेरापिस्टमा गर्नुभएको चाहिँ त्यो अलिकति डिभिएट भएको। तर कहिलेकाहीँ चाहिँ हो, कहिलेकाहीँ थेरापिस्टसँग ट्रिटमेन्ट प्रोसेसमा जाँदा जाँदै बिचमा म अड्किएँ, ग्रोथै भएन, स्ट्याग्नेन्ट फिल भयो जस्तो भयो भने ब्रेक लिँदा हुन्छ। एउटा चाहिँ कम्युनिकेट चाहिँ गर्नु पऱ्यो, because थेरापिस्टले पनि हजुरले ओपनली कम्युनिकेट गरिदिनु भएन भने थाहा पाउँदैन नि त। अस्तिसम्म रेगुलरली आएर थियो, अचानक करायो, मेसेज गर्दा पनि रिप्लाई गर्दैन भन्दाखेरि मैले अफिसमा देख्छु कि अस्ति कस्तो इन्टेन्स सेसन भएको थियो, क्लाइन्ट रिटर्नै आउनु भएन, कल नै रिसिभ गर्नु भएन, मेसेज गर्नु भएन, के भयो होला है, सन्चै छ होला है, कस्तो वरिड भएँ म भनेर। थेरापिस्टहरू they actually worry about you कि they care about you. त्यही भएर एकचोटि हजुर हराउनुभन्दा अगाडि मेसेज कि त्यो एउटा कम्युनिकेट चाहिँ गरिदिनु पर्ने भयो भने that would be nice. अलिकति अड्किए जस्तो भयो, अलिकति मोनोटोनस पनि भयो, ब्रेक लिउँ ल भनेर हजुर एकछिन हराउनु पायो, 1-2 महिना हराएर आउनुहोस्, तर मेक स्योर कि हजुर फर्किनु चाहिँ हुन्छ, because त्यो ट्रिटमेन्ट स्टार्ट गरिसकेको हुन्छ नि त, बिचमा झ्याप्प छोडेर फेरि जिरोबाट स्टार्ट गर्नुभन्दा पनि त्यही भएर हराउनु त पाइन्छ कहिलेकाहीँ अलिकति मोनोटोनस फिल भयो भनेर। अर्को चाहिँ one therapist doesn't fit all. मेरो साथीलाई हजुर एज अ थेरापिस्ट एकदमै इफेक्टिभ लाग्यो, she is doing amazing, उसले दिएको रेफरलमा मैले हजुरसँग आएँ भन्दैमा हजुर पनि मेरो लागि बेस्ट फिट थेरापिस्ट हुनसक्छ भन्ने चाहिँ हुँदैन। सो कहिलेकाहीँ एउटा थेरापिस्टदेखि चित्त बुझेन, त्यो मोमेन्टमै क्रिएट भएन, बन्डिङै क्रिएट भएन भने feel free to switch with someone else.
त्यही त, फेरि डाउन भइराखेको छ अनि त्यो राम्रो अथवा त्यो सिङ्क्रोनाइज हुन सकेन, मिल्न सकेन आफ्नो थेरापिस्टसँग भन्ने त फेरि त्यो डाउनफल भइरहेको बेलामा मैले उसलाई हाबी भइरहेको छु वाला थट त्यो अर्को अर्को बर्डन जस्तो भयो मेन्टली।
हो, कमन नै पनि हो नि, हामी फेरि we're so good at people pleasing behavior के। आफू कस्तो नराम्रो सिचुएसनमा हुन्छ, बिचराले खाना खाए हस्पिटलमा बसेको बिरामीहरू होइन, मम्मी पनि यस्तै गर्नुहुन्छ कहिलेकाहीँ सन्चो भएन र हस्पिटल लगेको बेला आफू छ बेडमा सलाइन पानी लिँदै अनि गेस्टहरूलाई खुवाऊ भन्नुहुन्छ कि। People pleasing behavior at max. यो त आफू थेरापी लिन गएको, मेरो थेरापिस्ट बिचरा मैले बढी सुनाएँ भनेर सोचेर त भएन नि त।
तपाईँको चाहिँ सबैभन्दा डार्केस्ट फेज कति बेला थियो? Have you ever have that suicidal thoughts?
Of course. So आफ्नो प्रायोरिटीको लागि भनेर फर्केँ। त्यति बेला मलाई मेडिकेसन्स पनि लिइरहेको थिएँ, साइकाट्रिक मेडिकेसन, थेरापी पनि लिइरहेको थिएँ, मम ड्याडसँगै थिएँ नेपालमै फर्किसकेपछि। तर एट सम पोइन्ट कस्तो के गाह्रो, यस्तो डार्केस्ट फेजमा म कहिले नै पुगेको थिइनँ होला। What's the point in life? Life भनेको jumping from one misery to another जस्तो फिल भइरहेको थियो, because I had like very traumatic childhood experiences as well. अनि के काम त, दुःख मात्र भोग्नु त रहेछ जिन्दगी भनेको। अहिले जसो तसो मैले यो पार गरेँ भने पनि पछि पनि गएर कहीँ न कहीँ फेरि इन्कन्भिनियन्सेस, कसैले भनिदिने, कसैले छोइदिने, कसैले केही गरिदिने, त त्यो सहनु पर्ने त रहेछ भने वाट्स the point भनेर चाहिँ I was very suicidal at some point.
त्यो मैले धेरैजना अब आफ्नो केटी साथीहरूसँग कुराकानी गर्दाखेरि चाहिँ तपाईँलाई कहिल्यै आत्महत्या आउने सोच आयो भनेर सोद्धाखेरि चाहिँ छैन भन्ने प्रायः मैले मान्छे भेटेकै छैन कि। अनि किन भनेर सोध्न पनि मिलेन कति केसमा चाहिँ होइन। किन भन्यो भने उहाँहरूलाई त्यो आफ्नो एकदमै त्यो गाह्रो भएको ट्रमाहरू रिकल हुने रहेछ कति टाइममा चाहिँ होइन। सो हामीले अहिले तपाईँले भन्नुभयो नि मलाई पनि आत्महत्या गर्ने सोचहरू आएको थियो एउटा टाइममा भनेर। अब तपाईँले त थेरापी पनि गराइराख्नु भएको छ, तपाईँको टिम छ। मैले अथवा तपाईँले मलाई आत्महत्या गर्ने सोच आइराखेको छ भनेर सेयर गर्नुभयो भने मैले दिने सजेसन फर्स्ट फेजको चाहिँ के हुन्छ?
Give me a space to talk. केही न केहीले धेरै, यो केही न केही कुराले धेरै खाएको भएर त म त्यो ठाउँमा पुगेको हो नि त। मलाई बोलेर पुगेको छैन, मैले एक्सप्रेस गरेर पुगेको छैन, मलाई कसैले बुझे जस्तो मलाई लाग्दैन कि।
त्यो स्पेसमा पुग्दाखेरि चाहिँ मैले पर्सनल एक्सपिरियन्सको बेसिसमा भन्दैछु है। सबैजनाले "I know you've been so strong, ठिक भइहाल्छ नि, don't worry, we are there for you" भन्छ। बट त्यो वर्ड्सहरू भनेको सुन्ने वर्ड्स हो, तर त्यही पनि मैले जे भनिरहेको छु तिमीले मैले बोलेकै बुझिरहेको छैन वाला इन्स्टेन्समा पुग्छ कि। त्यस्तो फेजमा पुग्दाखेरि तपाईँले मलाई जे भने पनि मैले सुनेकै हुँदैन। त्यही भएर मलाई बरु बोल्न दिनुहोस्, अलिकति बेटर त फिल होला। सो अहिले पनि, त्यति बेला पनि मैले I think तिन चारवटा मेरो सबै मिल्ने साथीहरू लन्डनमै हुनुहुन्छ, सबैलाई फोन गर्दै, मेसेज गर्दै कुरा गरेँ। I was saying my goodbyes to everyone कि। अनि something that they did was, couple अफजनाले चाहिँ के भनिरहेछ, किन रोइरहेको, के भयो भने क्वेसन्स धेरै सोध्न थाल्दाखेरि चाहिँ इरिटेटेड भएर अनि सिधै ब्लक्ड, because म त यहाँ एक्सप्लेन गर्न आएको त होइन नि त, तिम्रो क्वेसन मैले आन्सर गर्ने होइन भन्ने फेजमा थियो कि म। तर फ्यु अफ the फ्रेन्ड्सले चाहिँ यस्तो एम्पेथेटिक भएर they just let me cry. रुँदा रुँदै पनि बिचमा चाहिँ म यहीँ छु है, म सुनिरहेको छु, just stay with me on the phone. 3-4 वर्ड्सले मिलेको एउटा सेन्टेन्सले पनि ज्यानै बचाउँदो रहेछ भन्ने त्यो पावर चाहिँ मैले त्यति बेला बुझेको कि। I think हामीले यो पडकास्ट पनि सुरुमा अरू मान्छेले बोलेको एउटा शब्दमा कतिको पावर हुन्छ भनेर स्टार्ट गरेको थियौँ, अहिले पनि त्यसमै कनेक्ट गर्दैछौँ। सो त्यति बेला पनि उहाँहरूले दिने यो सानो सानो वर्ड्सको अफर्मेसन्स, भ्यालिडेसन्स, एक्नोलेजमेन्टले चाहिँ कस्तो सजिलो चाहिँ हुँदो रहेछ। अनि उहाँहरूले सोधिदिने ठाडो ठाडो क्वेसन के, "I think I'm gonna unalive myself, कसरी, के छ वरिपरि?" ठाडै सोधेपछि नेक्स्ट त के सोध्यो, के भनिरहेको छ, like how do you ask me that question? अलिकति एकछिन भए पनि डिस्ट्र्याक्टेड हुँदो रहेछ। अनि कहिलेकाहीँ हाई रिस्कमै छ, मसँग प्लानै छ भने अर्को मान्छेले थाहा पाउँछ, होइन रहेछ भने प्यासिभ सुसाइडल टेन्डेन्सिजहरू पनि कमन नै हुन्छ, तर एटलिस्ट थाहा त हुन्छ नि त कुन लेभलमा छ भनेर। त्यसपछि डिस्ट्राक्सन्सहरू खोज्ने, ब्रिथ विथ मी, साथी छ लन्डनमा, म यहाँ बसिरहेको छु, सँगै सास फेर भन्छ। मलाई यस्तो इरिटेटेड फिल भइरहेको थियो त्यति बेला, रोइरहेको छु यहाँ, सासै फेर्न सकिरहेको थिएन, ब्रिथ विथ मी। तर सानो सानो टेक्निक्सहरूले उहाँहरूले अप्लाई गरेको भएर, सँगै बसेको भएर एकछिन भए पनि मेरो लागि लाइक सजिलो चाहिँ भइरहेको थियो कि मलाई। सो मेरो लागि मेन भनेको चाहिँ वरिपरि कोही मान्छे हुनुहुन्छ अनि they are experiencing such instances भने चाहिँ तपाईँले जति मलाई मोटिभेट गर्नु खोज्नुभयो, म त्यति इरिटेटेड चाहिँ हुन्छु होला। त्यही भएर मलाई भेन्ट गर्ने स्पेस चाहिँ दिनुहोस्, मेरो कुरा सुनिदिनुहोस् भन्छु एउटा चाहिँ। अर्को चाहिँ मलाई त्यति बेला सायद रुँदा रुँदा गाह्रो भएर, एङ्जाइटिज भएर सास फेर्न गाह्रो भइरहेको छ, मेरो दिमाग एकदम क्लाउडेड छ, एट सम पोइन्ट म ब्रिथ कसरी गर्ने पनि बिर्सिरहेको छु, मलाई गाह्रो भइरहेको छ भने मलाई सँगसँगै बसाएर try to bring me back to the present. वरिपरि के छ तिम्रो, पानी देखिरहेछौ, कहाँ छौ, मसँगै सास फेरेर त एकछिन बसेर, अनि इन एन्ड आउट एकछिन बसेर मेरो भेन्टिङ अलिकति कम भइसकेपछि त्यति बेला बरु हजुरले दिनुभएको वर्ड्सहरू चाहिँ मैले ग्र्याब गर्न सक्छु होला। अघि त क्लाउडेड थियो नि त सबै इन्स्टेन्सेस। त्यसपछि गएर चाहिँ बल्ल अनि के भयो, कन्भर्सेसन्सहरू भयो, सेफ्टी प्लान्स, घरमा छौ कि कहाँ छौ वरिपरि, बस कुरा गर भनेर। सक्नुहुन्छ भने चाहिँ इन पर्सन भेट्न जानु, नभए वरिपरिको मान्छेलाई भनेको चाहिँ राम्रो, नभए चाहिँ एटलिस्ट टचमा चाहिँ बसिराख्नु भयो भने चाहिँ एकदमै इजी हुन जान्छ कि उहाँलाई। मैले त्यत्रो तमासा गरेँ भर्खर ला भने अब how do I go back to real life भन्ने त्यो एउटा गिल्टी पनि फिल हुन्छ कि कतिचोटि चाहिँ सेमफुल। सो कन्सटेन्ट कम्पनी वरिपरि त्यो couple of days, couple of hours, couple of weeks चाहिँ एकदमै भल्नरेबल हुन जान्छ कि। कति मान्छेहरूले चाहिँ सुसाइड अटेम्प्ट गर्न जानुभयो अनि अटेम्प्ट गर्दाखेरि पनि बाँचेर फर्किनु भएपछि त्यो मान्छे फर्किसक्दाखेरिको उहाँहरूको त्यो गिल्ट एक्सट्रिम लेभलमा जाँदो रहेछ कि। So post suicide survival therapy सेसन्सहरूको पनि कति कुरा गरिरहेको हुन्छ, सुसाइड अटेम्प्ट गर्न खोज्दा खोज्दै बाँचेर फर्किनु भएको मान्छेहरूलाई कसरी चाहिँ सपोर्ट गर्न मिल्छ भनेर। यही नै हो मेरो पर्सनल एक्सपिरियन्सेसहरू चाहिँ।
ओके, I think म चाहिँ अलि सेन्सिटिभ टपिकमै कुरा गरिरहेको छु, किनभने हेर्नेहरूलाई चाहिँ अब मलाई स्टिल तपाईँको फोब्सको कुरा गर्न छ अनि अलिकता अरू कुरा पनि गर्न छ, तर किनभने यो चाहिँ किन कुरा गरिरहेको छु भने मान्छेहरूलाई फर्स्टमा के लाग्छ भने यो एकदमै इम्पोर्टेन्ट हो जस्तो लाग्छ क्या मलाई। अब मान्छेलाई एन्जाइटी भइराखेको छ होइन, स्ट्रेस छ, एन्जाइटी छ भनेर। So what is stress, what is anxiety and what is depression? अब जस्तै म आत्तिराखेको छु तर एकछिनमा म ठिक भएँ। आज मैले अफिसमा आएर मैले सोचेको काम गर्न सकिनँ अथवा आज डेडलाइन थियो मैले मिट गर्न सकिनँ भने मलाई स्ट्रेस हुन्छ, त्यो नै एन्जाइटी हो।
अर त्यही लेभल त्यो र अरू कुराहरू भएर मलाई डिप्रेसन हुन्छ? यो डिफ्रेन्सिएट कसरी गर्ने? किनभने कति धेरैजनाले मलाई एन्जाइटी भइराखेको छ, I'm depressed भन्नुहुन्छ होइन। सो धेरैजना युवाहरूको दिमागमा अथवा वर्ड नै के भइसक्यो भने अलिकति स्याड हुने बित्तिकै I'm so depressed, मलाई डिप्रेसन भएको छ यो भन्नुहुन्छ। सो यसलाई कसरी फरक गर्ने, छुट्याउने?
सो एउटा डिस्क्लेमर त, I'm not a psychologist to exactly give you कि यो भनेको स्ट्रेस, यो एङ्जाइटी, यो डिप्रेसन। तर मैले भन्न चाहिँ कि कतातिर चाहिँ के सक्छु भने we are really good at self assessing ourself. बक्समा किन बस्नु पऱ्यो? मलाई चाहिँ एक्सपिरियन्स भएको छ, अब यो भनेको यो बक्स, यो एङ्जाइटी हो, अब म यसलाई टिक गर्छु भन्नुपर्ने त्यो सिचुएसन पुग्दैन नि त। सो नेपालमा पनि सेल्फ एसेसमेन्ट बिहेभियर्स एकदमै कमन छ कि अब आज एकछिन स्ट्रेस भयो, अब स्ट्रेस त it's a normal part of life, जन्मेदेखिको stress छ, कहिले एकाडेमिक स्ट्रेस, कहिले फाइनेन्सियल स्ट्रेस, कहिले सोसियल स्ट्रेस। तर मलाई स्ट्रेस भइरहेछ, कति ड्युरेसनसम्म भइरहेछ, एक्ज्याक्टली के कुराले भइरहेछ, मैले आफूले आफूलाई म्यानेज गर्न सकिरहेको छु कि छैन जस्तो कुराहरूमा चाहिँ बरु फोकस जानुपर्ने हो जस्तो लाग्छ कि। मलाई डिप्रेसन भयो भनेर पनि it's a very common misused word पनि क्या एट this point. एक दुई दिन उठ्न गाह्रो भयो, अलिकति स्याड फिल भयो, I'm so depressed भन्दाखेरि एक्चुली डिप्रेसनबाट सफर गरिराख्नु भएको मान्छेलाई मलाई पनि भन्नलाई अप्ठ्यारो हुन्छ कि उहाँहरूको बिहेभियर्स नै डिफ्रेन्ट हुन्छ नि त। तर डिप्रेसन पनि त हाई फङ्सनिङ डिप्रेसन पनि त हुन्छ, actively coming to work, doing everything perfectly, बाहिरबाट हेर्दा कसैले थाहा पाउँदैन, भित्रतिर त्यो मान्छेलाई खाइरहेको हुन्छ, हाई फङ्सनिङ डिप्रेसन पनि त हुन्छ। तर फोकस भनेको चाहिँ मलाई यो भएछ भनेर बक्समा बसेर टिक गर्नुभन्दा नि मलाई के भएको अनि कहाँबाट यो सुरु भइरहेको छ, रुट कजेस, अब how can I come out of it so I can get out of this phase, र सँगसँगै अर्कोचोटि नहुनको लागि चाहिँ मैले के गर्नुपर्छ, ध्यान त्यहाँ जानुपर्ने। तर हामी चाहिँ सबैजना एउटा बक्समा फिट हुनलाई भागिरहेको छौँ जस्तो लाग्छ कि। त्यही भएर बाहिरतिरको पनि कति साइकोलोजिस्टहरूले कुरा गरिराख्नुहुन्छ कि मेन्टल हेल्थ च्यालेन्जेस भनेको एउटा बक्सभित्र बसेर फिट हुने क्राइटेरिया होइन, everyone experiences things very differently भनेर। तर यति भन्दा भन्दै happyminds.health/assessments भनेर हामीले वेबसाइटमा जानुभयो भने फ्री मटेरियल छ। एङ्जाइटी, स्ट्रेस र डिप्रेसन चाहिँ मलाई छ कि छैन, छ रहेछ भने पनि कुन स्केलमा छ भनेर तपाईँले एउटा सर्ट क्वेसन आन्सर गरेर रिपोर्ट त्यति बेलै आउँछ। सो आफूले आफूलाई पनि चेक गर्न चाहिँ मिल्छ।
त्यही त, कति धेरैजनालाई चाहिँ म एकदम डिप्रेसनमा छु भन्नुहुन्छ हाम्रो वरपर भएको मान्छेले, अनि उहाँहरूको बिहेभियर देखेर एक्चुअलमा कहिलेकाहीँ हामीले जजमेन्टल भइदिन्छौँ एक्चुअल डिप्रेसन भएको मान्छेहरूलाई होइन। सो उसलाई पनि ए ऊ चाहिँ ठिकै थियो, त्यसले डिप्रेसन भएको हामीलाई लाग्छ नि त, हामी फेरि एकदमै त्यो जेनरलाइज गर्न थाल्छौँ। अब उसले डिप्रेसन भएको त उसलाई त ठिकै थियो, उसले त गरेर आएको छ भनेर, तर उहाँलाई स्ट्रेस अरू एन्जाइटी मात्रै भएको हुनसक्छ होइन। त्यो डिप्रेसनको लेभल पनि कुन लेभलमा हो भनेर हजुरले भन्नुभयो नि। अब हामी अलिकति फोर्ब्सको कुरा गरौँ।
थाहा छ हजुरलाई, एक वर्ष हुन लाग्यो नि है।
24को हो तपाईँ, अनि सोसल इम्प्याक्ट क्याटेगोरीमा एसियाबाट
हजुर
तपाईँ फोर्ब्स 30 अन्डर 30मा पर्नुभयो, कसरी?
हजुर, लङ प्रोसेस, सुरुमा त रिजेक्ट पनि भएको थियो फर्स्ट टाइम।
हजुरले अर्को क्याटेगोरीबाट एप्लाई गर्नुभएको थियो त्यो 24मै
हजुर हजुर, त्यति 23मा त्यति बेला पनि सेमी फाइनलिस्टसम्म चाहिँ पुगेको थिएँ, तर नाम चाहिँ निस्किएन। योपालि चाहिँ युएनडिपीको इन्क्युबेटर्समा थिएँ म, उहाँहरूसँगको इन्टरेक्सन्स र सपोर्ट्स धेरै एक्सचेन्ज हुँदाखेरि चाहिँ उहाँहरूले नै नोमिनेट गरिदिनु भएको हो। फर्म फिल इन गर्ने, इन्साइट्स कम्पनीको डेटा, आफ्नो बारेमा पर्सनल बायोज, प्रोग्रेसेसहरू सबै मिलेरै भरेको हो। अप्लाई गऱ्यो, त्यसपछि जस्ट कन्टिन्युड वर्किङ। अब त्यो नै गर्छु, मेरो लाइफको अल्टिमेट एमै त्यो हो भनेर बसेको चाहिँ होइन, हामीले ट्राई गरेको चाहिँ हो। ट्राई गर्दा गर्दै मेन भनेको त काम गर्नु पऱ्यो नि त, उनीहरूले पनि हेर्ने कामै हो। सो भऱ्यो, खुरुखुरु काममा फिर्ता गयो।
एप्लाई त्यहाँको कसरी एप्लाई गर्ने श्रेया? यो अलिकति मलाई जस्तै कुनै पनि कम्पनी, नयाँ कम्पनीहरूले काम गरिराख्नु भएको छ, अब डिफ्रेन्ट क्याटेगोरिजहरू त हुन्छ फोर्ब्सको होइन, कसैले बिजनेसमा पाउनुहुन्छ, कसैले अब सोसल इम्प्याक्टमा पाउनुभयो तपाईँले। कोही कुनै पनि व्यक्तिले काम गरिरहेको छ, मेरो कम्पनी पनि एप्लाई गरौँ भन्ने लाग्यो भने उहाँहरूले आफै गर्नुपर्छ कि कसैले अब तपाईँलाई त युएनडिपीले नोमिनेट गर्यो भनेर भन्नुभएको थियो, नोमिनेट गरिदिनुपर्छ कि के छ बेसिक क्राइटेरिया?
You can nominate yourself. फोर्ब्सकै वेबसाइटमा गएर सेल्फ नोमिनेटर भन्ने अप्सन पनि हुन्छ। आफूले आफूलाई नै नोमिनेट गर्नुभए पनि हुन्छ, अरू कसैलाई मलाई नोमिनेट गरिदेऊ भनेर भन्दा पनि हुन्छ, या तपाईँले नै कसैलाई ऱ्यान्डमली नभनिकन नोमिनेट गरिदिनु भए पनि हुन्छ, वा अलिकति वेल इस्टाब्लिस्ड अर्गनाइजेसन्सहरू who has been your mentor since day one, अलिकति नाम सुनेको, भिजिबिलिटी भएको, तपाईँले जुन फिल्डमा अप्लाई गर्न खोज्दै हुन्छ त्यो फिल्डमा पनि अलिक रेकगनाइज इस्टाब्लिस भएको अर्गनाइजेसन छ भने उहाँहरूलाई पनि रिक्वेस्ट गर्न चाहिँ सक्नुहुन्छ।
पैसा लाग्छ यसमा एप्लाई गर्न?
लाग्दैन धन्न।
फोर्ब्समा परेपछिको फर्स्टवाला रियाक्सन कस्तो थियो? तपाईँले भन्नुभयो आमा बुवासँग गएर रोएँ भनेर होइन, त्यो फर्स्टमा दिमागमा के आएको थियो? कि इमेल आयो, सोसियल मिडियामा आयो भनेर भन्नुभएको थियो तपाईँले होइन? अरू इन्टरभ्यूहरू हेर्दाखेरि मैले आफूलाई चाहिँ के लागेको थियो त्यो फर्स्ट 1 मिनट 2 मिनट्स हुन्छ नि, के थियो दिमागमा?
एकछिन त ओभरवेल्म्ड भएकै हो। मैले भने नि, I was never a good student के। मैले सानोदेखि, जन्मेदेखि अहिलेसम्म एउटा मेडल पनि पाएको थिएन कि स्कुलमा। अरूहरूको त घरमा छिर्दाखेरि मेडलै मेडल, ट्रफी नै ट्रफी, सर्टिफिकेट्सहरू हुन्छ नि। मैले एउटा मेडल पनि नपाइकन मेरो स्कुल लाइफ सकेको मान्छे। कलेजमा हुँदाखेरि पनि ल टप गरेँ, एभ्रिथिङ ह्यापन्ड होइन, अनि गुड वर्क्स एन्ड एभ्रिथिङ, तर त्यो सबै पनि पेपर बेसमा कि त भन्नुको लागि भयो नि त। This was probably the biggest achievement कि the recognition that I've ever received, and it's coming from someone जोमा कन्फिडेन्सै थिएन, होपलेसली बाँचिरहेको थियो, मेरो त फ्युचरको प्लान पनि थिएन नि त। त्यसरी हुर्केको मान्छेको लाइफमा this was a very ice breaking moment मेरो लागि चाहिँ। रेकगनाइज त भयो, तर ओइ ला, this got real भन्ने चाहिँ भएको थियो एकछिन बिचमा। ओभरवेल्मिङनेस, हार्ट सिङ्किङ हुन्छ नि that moment, ल I did it गर्दै। अनि त्यसपछि I realize it's not I, it's we. त्यसपछि चाहिँ मम ड्याडकोमा गएको।
अहिले पनि त्यो सम्झिँदाखेरि इमोसनल हुनुहुन्छ?
अहिले त त्यसपछि पनि यति धेरै इमोसनल काम र कुरा भइसक्यो, अहिले चाहिँ त्यति बेलाको इमोसनल इन्टेन्सिटी भन्दा त कम भइसक्यो।
त्यही त, फेरि सो त्यो त सोसल इम्प्याक्ट भन्ने त्यो
सोसल इम्प्याक्टमा मेरो आइडियोलोजी चाहिँ के थियो भने, मैले जे काम गरिरहेको छु, मैले एक्लै एकहोरो दिमागले गरेँ भने पुग्दैन। जसरी मलाई थाहा छ यति धेरै सफरिङ छ, यति धेरै मान्छेलाई चाहिन्छ यो सपोर्ट, मैले एक्लै इन्डिभिजुअली गयो भने सक्दिनँ, त्यही भएर म कम्पनीजको थ्रुबाट जान्छु भनेर मैले एउटा कम्पनीसँग पार्टनरसिप गर्दाखेरि anywhere between 300 to 3000 मान्छेले एक्सेस पाउँछ नि। त्यसरी नै मैले एक्लै यसरी गरेँ भने हुँदैन, मलाई चाहिँ कसैको लाइट चाहिन्छ भन्ने चाहिँ थाहा थियो कि। म भन्नाले mental health sector, Happy Minds मात्र त नै। त्यही भएर मेरो यो गर्नुको इन्टेन्सन भनेको नै नेपालको मेन्टल हेल्थ सेक्टरलाई चाहिँ लाइट चाहिन्छ, सो that discussion होस् न घरको टेबलमा पनि, तर इन्टरनेसनल बोर्ड रुम्समा पनि, जहाँ चाहिँ फन्डिङको कुरा होस्, पोलिसिजको कुरा होस्, स्ट्राटेजिजको कुरा होस् र त्यहाँ नेपालको नाम पनि मेन्सन होस्, के छ सिचुएसन भनेर भन्ने त्यो चाहिँ थियो इन्टेन्सन मेरो चाहिँ।
ह्याप्पी माइन्ड्स स्टार्ट गर्दाखेरि चाहिँ फर्स्टमा कसरी स्टार्ट गर्नुभयो? फर्स्टमा अब तपाईँले सोच्नुभयो, अब तपाईँले भने जस्तै हामीले त्यो कुरा किन अलि नगरेको भने तपाईँ नेपाल फर्किनुभयो, तपाईँले त्यो हेल्थ केयर पाउनु भएन आफूले सोचे जस्तो, अनि अब त्यो प्राइभेटमा जानलाई अफोर्डेबल भएन, बाहिर एज अ स्टुडेन्ट त्यो फी पे नै गर्न सक्दिनँ भन्ने लागेर आएँ म फर्केँ नेपाल, जस्तो तसो अब जे भयो नि होला भनेर अघि नै हामीले कुरा गऱ्यो। फर्स्टमा नेपालमा स्टार्ट गर्छु भनेर चाहिँ सोच आइसके पछाडि चाहिँ फर्स्टमा के गर्नुपर्ने रहेछ? आज ल तपाईँसँग आइडिया भइसक्यो, तपाईँले प्लान गर्नुभयो, त्यो प्लानिङमा के के इन्क्लुड हुनुपर्ने रहेछ?
थेरापिस्ट। सुरुमा त it was just a passion project. मैले यसलाई कम्पनी प्लेटफर्म भनेर त सोचेकै थिएन। एउटा फोन थियो, ठ्याक्क कोभिडको बेला चलिरहेको थियो, एउटा फोन थियो, अनि मेरो थेरापिस्टले एउटा थेरापिस्ट रेकमेन्ड गर्नुभएको थियो। सो उहाँलाई मलाई यस्तो गर्नु मन छ, मलाई हेल्प चाहियो भन्दा हुन्छ भन्नुभयो। फोन थियो, थेरापिस्ट थियो, अनि फ्यु मान्छेहरूलाई भन्दै गयो वर्ड अफ माउथको बेसिसमा। अनि दाईको साथीहरूले के हिमालको बहिनीले यस्तो गर्दै रहेछ भनेर थाहा पाएपछि उहाँहरूले आफ्नो रिलेटिभ्सहरूलाई रेफर गर्न थाल्नुभयो। अनि मै फोन गरेर ब्याकग्राउन्ड केस लिएर अनि टाइमहरू बुकिङ गरिदिन्थेँ, रिमाइन्डर कल्स, फलोअप्सहरू आफै गर्थेँ। अनि कतै कहीँ गल्ती भयो भने सरले पनि भनिदिनुहुन्थ्यो, यस्तो यस्तो चाहिँ सोध्नुहुन्छ, यस्तो चाहिँ नगर्नु भनेर। सिक्दै गएँ, गर्दै गएँ। तर हुँदा हुँदै हुँदा हुँदै 2-3 महिनामा त यति धेरै मान्छेहरू रिच आउट गर्नुभयो कि मैले एक्लै चाहिँ गर्न सक्दिनँ, यो प्रोजेक्ट मात्र भनेर मैले झ्याप्पै बन्द पनि गर्न मिलेन। तर 2-3 महिनामै रेस्पोन्स यस्तो छ भने निड छ भनेर त मार्केट टेस्ट भयो नि त। So maybe I can do it अलिकति लार्जर स्केलमा भन्ने फिल चाहिँ भयो। तर मलाई अब यसलाई मैले भन्दैमा मैले काम गर्न पाउँछु सजिलै भन्ने चाहिँ थिएन। त्यो भन्नाको मतलब एनजिओ सेक्सनको वेमा म गएँ भने चाहिँ गाह्रो हुन्छ भन्ने चाहिँ थाहा थियो। मलाई चाहिँ एकदम फ्रिडम, इन्डिपेन्डेन्ट भएर काम गर्नु मन थियो। त्यही भएर म चाहिँ प्राइभेट कम्पनीबाट दर्ता गरेँ अनि त्यहाँबाट काम सुरु गरेको।
मलाई अर्को सोध्न मन लागेको कि नयाँ मान्छे जो चाहिँ हामी सोसियल मिडिया एक्सेस छ हामीसँग, अथवा हामीले त अब बोल्न सक्ने मान्छे भनौँ न, तपाईँहरूले सर्टेन चार्ज लिएर सर्भिस दिनुहुन्छ। अनि तपाईँले अगाडि पनि भन्नुभएको थियो कोही मान्छे आयो तर म पैसा तिर्न सक्दिनँ भन्यो भने पनि हामीले दिन्छौँ सर्भिस, अब उहाँले जति पे गर्न सक्ने जति गरे नि हुन्छ, अब अथवा फ्री सेसन्सहरू पनि दिन्छौँ भन्नुभयो होइन। कस्तो खालको मान्छेहरू बढी आउनुहुन्छ? अनि मलाई यो प्यारेन्ट काउन्सिलिङको पनि सोध्न मन थियो कि यङ्स्टरहरूलाई त अब नर्मली थाहा छ होला अथवा साथीभाइले सेयर गरिन्छ I'm feeling यो मलाई यस्तो फिल भइराखेको छ भनेर होइन, प्यारेन्ट्सहरूलाई चाहिँ कतिको आवश्यक छ जस्तो लाग्छ तपाईँलाई? मलाई यो कस्तो सोध्न मन छ कि आमा बुवाहरूको केसमा, किनभने उहाँहरू पनि स्याड भएर एन्जाइटी भएर बसिराख्नु भएको छ, तर छोराछोरीहरूले देखेर चाहिँ मलाई यस्तो भएको छ भन्नुहुन्न नि त। सो उहाँहरूलाई चाहिँ के गर्ने, प्यारेन्ट्स काउन्सिलिङ कसरी गर्ने?
काउन्सिलिङ भनेको रिगार्डलेस हजुर, अब पेरेन्ट्स होस् कि स्टुडेन्ट्स होस् कि अङ्कल आन्टी मामा माइजू जो भए पनि काउन्सिलिङ भनेको चाहिँ एटलिस्ट लाइफमा एकचोटि चाहिँ कोही न कोहीले ट्राई गर्नुपर्ने कुरा चाहिँ हो। पेरेन्ट्सहरूले स्पेसली अहिले मैले ह्याप्पी माइन्ड्समा देखेको ट्रेन्ड चाहिँ छोराछोरी बाहिर गइदिइसकेपछि मेरो त पुरै जिन्दगी भनेकै छोराछोरी थियो, उनीहरूलाई हुर्काउनु, उनीहरूकै दिनकै वरिपरि घुमिराख्नु थियो भने उहाँहरू बाहिर गइदिइसकेपछि चाहिँ एक्लोपन एकदमै महसुस हुँदो रहेछ कि। एउटा त सेपरेसन एङ्जाइटी, त्यसपछि अलिअलि डिप्रेसन पनि स्टार्ट भयो, सोसियल इन्टरेक्सन कम भयो, सोसियल मिडियामै झुन्डिराख्ने गर्दाखेरि चाहिँ जब किड्सहरू बाहिर गइदिनुहुन्छ यहाँ चाहिँ एडजस्ट गर्न गाह्रो मान्ने पेरेन्ट्सहरू धेरै हुनुहुन्छ। त्यसपछि आयो टिनेजर्सको बुवा मम्मीहरू, नेभिगेट गर्नै नसक्ने, बोल्दा पनि रिसाउँछ, नबोल्दा नि हुँदैन, कसरी बोल्ने पनि थाहा छैन, साथीहरू भनेपछि यस्तो डिफेन्सिभ हुन्छ, मसँग कुरा गर्नको लागि मेरो छेउमै बस्दिँदैन भनेर आउँदाखेरि चाहिँ कति प्रि कन्सल्टेसन दिन्छौँ क्या हामीले सेसनमा आउनु भन्दाखेरि। प्रि कन्सल्टेसनको लागि पनि वक इन पेरेन्ट्सहरू धेरै नै आउनुहुन्छ। हुन्छ मैले मेरो बच्चालाई लिएर आउँछु तर मान्छ त, तपाईँ चाहिँ बरु कुरा गरिदिनु न, कि त म झुट बोलेर ल्याइदिन्छु अनि त्यसपछि तपाईँ सेसनमा हालिदिनु न भन्नुहुन्छ नि। हामीले चाहिँ जे हो कुरा त्यसरी नै भन्नु। अहिलेको बच्चाहरूले मेन्टल हेल्थ जस्तो कन्सेप्टलाई अलिकति ओपनली लिन्छ नै, there's nothing wrong, just parent आमा र छोराको बिचमा हामीले रिलेसनसिप मात्र बेटर गर्न खोजेको त हो। तपाईँले भन्न खोजेको कुरा उसले कसरी बुझिरहेको छ, उसले कसरी लिइरहेको छ र उसले भनेको कुरा तपाईँले कसरी लिइराख्नु भएको छ को बिचमा मिडिएट गरिदिने मात्र त हो नि। तपाईँलाई you're not a good mother, good mother हुनको लागि यो गर्नुपर्छ भनेर त कसैले पनि भन्दैन नि त। त्यही भएर एउटा त्यो भयो नि। लास्टमा चाहिँ हाम्रो अलिकति एल्डरली क्लाइन्ट्सहरू चाहिँ जब पार्टनर्स बित्नुहुन्छ नि, 40, 50, 60 इयर्स बिहा गरेर सँगै जिन्दगी बिताएको, अब आफ्नो आँखा अगाडि आफ्नो पार्टनर्स बित्दाखेरिको त्यो यस्तो हेभी अरा लिएर आउनुहुन्छ कि क्लाइन्ट्सहरू, बुढो बुढो बाजे बजैहरू पनि कस्तो रोइदिनुहुन्छ। मेरो लाइफ भनेको उही थियो, मैले अहिलेसम्म कहिले केही डिसिजन आफै लिएकै थिएन, अब ऊ नै नभइदिइसकेपछि मेरो के इम्पोर्टेन्स भयो त भन्दै आउने बुढो बुढो बुवा आमाहरू पनि धेरै हुनुहुन्छ। त्यो ब्युटी चाहिँ के छ भने त्यो बुढो बुवा आमा लिएर आउने पनि उहाँहरूको छोराछोरी नै हो, अनि आफ्नो छोराछोरी लिएर आउने पनि बाबुआमा नै हो कि। त्यो सर्कल चाहिँ देखिरहेको हुन्छु मैले। तर लाइक I said, parents भन्दा बित्तिकै केही हुनुपर्छ र आउने कि नआउने भन्ने चाहिँ छैन। It's just you trying to mend relationship.
नेपालमा मेन्टल हेल्थ सर्भिस कतिको महँगो छ, कतिको एक्सेसेबल छ?
एक्सेसिबल अहिले त फेरि मैले यति धेरै मेन्टल पपअप्स देखिरहेको हुन्छ। मैले एउटा ग्रुप च्याट छ कि हाम्रो टिमको, कोही न कोहीले एटलिस्ट दिनमा एउटादेखि दुईवटा एड्स, मेन्टल हेल्थ एड्सहरू पठाइरहेको हुन्छ कि नयाँ कम्पनी आएछ हेर्नु न भन्दै। अहिले त I think companies, फ्रिल्यान्सर्सहरू त थुप्रै देखिरहेको हुन्छु। तर त्यो हो अब कसको एथिकल स्ट्यान्डर्ड्स कहाँ छ, क्वालिटी अफ सर्भिस कहाँ छ भन्ने कुरामै अब ट्रस्ट गर्ने कि नगर्ने भन्ने हुन्छ। महँगो चाहिँ मलाई पर्सनली चाहिँ महँगो लाग्छ है। मैले आफै पनि सेसन लिन जाँदाखेरि हप्तामा दुईचोटि नै सेसन चाहियो भने पनि मैले एक महिनामा तिर्न मलाई एकछिन चाहिँ यत्रो पैसा खर्च गर्ने र भन्ने फिल चाहिँ हुन्छ होला कि। त्यही भएर नै होला मैले पनि सायद डिस्काउन्टेड प्याकेजेसहरू लिने अनि कर्पोरेटमा अफिसेसहरूको थ्रुबाट पनि स्पोन्सरसिप गरेर होस् कि फ्री थेरापी नै होस्, कसरी मोबिलाइज गर्न सकिन्छ भन्ने इनिसिएटिभ्सहरू लिएर आएको।
श्रेया, तपाईँलाई अब तपाईँ त युकेमा राम्रो कमाइराखेको मान्छे, राम्रो काम गरिराखेको मान्छे होइन, स्किलफुल जब गरिराखेको मान्छे आउनुभयो, सर्टेन टाइम नेपालमा आएर फर्किन्छु भन्ने मेन्टालिटीले आउनुभयो होला। अहिले फेरि यहीँ कम्पनी स्टार्ट गरिराख्नु भएको छ, फेरि विदेश जानुहुन्छ
विदेशमा गइरहेको हुन्छ,
होइन, नेपाल छोड्ने गरिकन?
यसो छोड्ने इन्टेन्सन छैन। राम्रो यसैलाई नै बाहिर पनि लगेर इस्टाब्लिस गर्न सकिन्छ कि भन्ने पोसिबिलिटी चाहिँ एक्सप्लोर गर्दैछु। यो यस्तो कुरालाई जति फ्लरिस हुन चाहिने रिसोर्सेस, स्ट्राटेजी, पोलिसी, बजेट चाहिन्छ, त्यो बजेट चाहिँ नेपालमा अभाइलेबल मैले भेटाएको छैन। त्यो सपोर्ट सिस्टम छैन कि नेपालमा। अब यसलाई चाहिँ ग्रो गराउनु त पर्यो, नेपालमा ग्रो भइरहेको छैन भने विदेशमा गएर राइट सपोर्ट लिएर आएर ग्रो गराउनु मिल्छ कि भन्ने एउटा पोसिबिलिटी चाहिँ हेर्दैछु। त्यो भन्नाको मतलब नेपाल छोडेर ह्याप्पी माइन्ड्स छोडेर जाने चाहिँ होइन, ह्याप्पी माइन्ड्सलाई ग्रोथ गराउनको लागि राम्रो इन्भेस्टर, राम्रो सुपरभाइजर, सपोर्टर चाहिँ कहाँ हुनुहुन्छ त भन्ने एक्सप्लोरेसन चाहिँ चलिरहेको छ।
नेपालमा बिजनेस गर्दाखेरि के अहिले धेरैजना युवाहरूलाई देश छोडिराख्नु भएको छ होइन, नेपालमा त के पनि छैन भन्ने एउटा लहर नै चलिराखेको छ नि त। मैले आफै कुरा गर्दाखेरि पनि तपाईँलाई पनि आम स्योर त्यो काउन्सिलिङमा आउँदाखेरि पनि धेरै जस्तो यो त सुनि नै राखेको कुराहरू हो। तर फेरि एउटा युथ ग्रुप छ बाहिर, अब चाहिँ नेपाल फर्किनुपर्छ, नेपालमा छ म चाहन्छु तर केही पनि छैन भन्नेवाला, उहाँहरूलाई जान मन छ तर नेपालमा केही पनि छैन भन्ने छ। अर्को नेपालमा केही पनि छैन अब म विदेशै जान्छु भन्ने एउटा दुइटा त्यो युथहरूकोमा नि कन्फ्लिक्ट भइराखेको छ। तपाईँ विदेश पनि जानुभयो, नेपालमा पनि अहिले गरिराख्नु भएको छ। नेपालमा के छ र नेपालमा के छैन यहाँ बसेर काम गर्नका लागि?
कस्तो इन्ट्रेस्टिङ क्वेसन। नेपालमा सबै कुरा छ तर केही पनि छैन। It's really यो पर्सपेक्टिभ। यत्रो धेरै मान्छेहरू छोडिदिँदाखेरि यति धेरै अनयुटिलाइज रिसोर्सेस र अपर्च्युनिटिजहरू छ। त्यही भएर मैले सबैलाई ट्याप इन गर्नु मिल्छ। मेरो प्यासन कहाँ छ, मेरो बजेट कहाँ छ, कपेसिटी कहाँ छ हेरेर मैले ट्याप इन गरेर त्यसैलाई पर्स्यु पनि गर्नु मिल्छ। तर त्यही पर्स्यु गर्नको लागि चाहिने प्रपर रिसोर्सेसहरू पनि छैन कि फेरि। सो रियली हजुरको माइन्डसेटमा भर पर्छ तपाईँले कतातिर के हेर्दै हुनुहुन्छ। तपाईँले बाहिरै जाने इन्टेन्सन छ भने नेपाल बस्यो भने यो पनि छैन, त्यो पनि छैन, यो पनि भएन, त्यो पनि भएन हुन्छ भने तपाईँलाई आफ्नो लाइफसँग, वरिपरिको मान्छे भएको, आफ्नो प्रपर रिसोर्सेससँग केही गर्नु मन छ भने त यो पनि छ, त्यो पनि छ, के के गर्ने। चिया खाँदा खाँदै बिजनेस आइडियाज यति कन्टम्प्लेट हुन्छ नि, मलाई त कस्तो चिया पसल खोल्नु मन छ, ल ल खोलिदिउँ खोलिदिउँ, नेक्स्ट थिङ you know एउटा कोठा लियो, त्यसैमा फ्यु लाइट्स र सिङ्गर्स राखिदियो अनि चिया पसल खुलिहाल्यो। So it's not that difficult to navigate around because यहीँ जन्मेको यहीँ हुर्केको, प्लस आफ्नो रिसोर्सेस र बाबाआमाको रिसोर्सेस पनि हुन्छ नि त यहाँ त। त्यही भएर नेटवर्किङ त हो मेन बिजनेस स्टार्ट गर्नको लागि। त्यही भएर यहीँ केही स्क्र्याचबाट स्टार्ट गर्न चाहिँ सजिलो पनि छ, plus it's a more comfortable life नेपालमा।
हामीले भन्दाखेरि के अब नेपालमा पैसै छैन, स्यालेरी कम छ, यस्तो के भन्छ अब त्यो पोलिटिसियनहरू यस्तो छ, पोलिटिक्स यस्तो गाह्रो भइराखेको छ भनेर एभ्री डे कुरा गरिराखेको छौँ गाह्रो भएको पार्टहरू। तर तपाईँले भर्खरै भन्नुभयो नेपालमा चाहिँ आइडिया स्टार्ट गर्न सजिलो छ, धेरै चिज भएको छैन भनेर भन्नुभयो होइन। जस्तै चिया पसल दिनुभयो, अब एउटा रुम लियो स्टार्ट गरिहालौँ, ट्राई गरिहालौँ भन्ने त मिल्यो।
मेरो घर वरिपरि यति धेरै चिया पसल छ कि। ओके, हजुरले स्यालेरी र पेमेन्टको कुरा गर्नुभयो, which is a very valid point. मलाई पनि इनिसियली ह्याप्पी माइन्ड स्टार्ट गर्दाखेरि it was not raining money since day one. तर त्यहाँ त्यत्रो कमाइरहेको मान्छे यहाँ एकैचोटि आएर एक्सप्लोर गर्दाखेरि त त्यो पे स्केल चाहिँ त बुझ्दैन नि त। तर what we forget is नेपालमा पो जन्मेको, बाहिरको काम गर्नु नपाउने, नेपालकै काम गर्नुपर्ने भन्ने त छैन नि त। सो बाहिरकै कम्पनीजहरू, आउटसोर्सिङ कम्पनीजमा पनि काम गर्दाखेरि pay scale is much better, तर बाहिरको प्रोजेक्ट लिन मिल्छ कि। मैले गुगल छोडेर आएँ, तर मैले गुगलको लागि फ्रिल्यान्सिङ वर्क यहीँ हुँदा पनि गरिरहेको हुन्थेँ कि प्रोजेक्ट पाउँथ्यो, उहाँहरूले आफै पनि अप्रोच गर्नुहुन्थ्यो। Because मैले त्यो प्रोजेक्ट, एउटा प्रोजेक्ट स्टार्ट भएर एन्ड भएर अर्को प्रोजेक्टको बिगिनिङमा डिरेक्टली हायर भएको हो नि त। त्यो प्रोजेक्ट मैले बिचमा छोडेर निस्केँ भन्नाको मतलब कनेक्सन त थियो नि त, मान्छेहरूले त चिनिरहेको हुन्थ्यो। So I used to get approach for freelancing project management duties a lot. अनि 24 घन्टा, 48 आवर्स, 72 आवर्सको पेमेन्ट हुन्थ्यो, अनि यति विक्सभित्रमा ह्यान्डओभर गर्नुपर्ने भन्दाखेरि चाहिँ नेपालमा बसेर बाहिरको डलर्स पनि कमाउन सक्ने चान्सेस चाहिँ छ। तर त्यही हो, अब पैसै छैन कतै पनि भनेर सोच्नुहुन्छ भने त्यो पैसै नभुने सिचुएसनमा पनि हुन्छ। तर अलिकति एक्सप्लोर गर्न मिल्छ, नेपालकै जब्स मात्र पनि खोजिराख्नु पर्दैन। कति कम्पनीजहरू त अनलाइन रेजिस्टर्ड हुन्छ, अनि पछि चिपर रिसोर्सेस कहाँ छ म त्यहाँ आउटसोर्स गर्छु भनेर खोज्नुहुन्छ नि त। त्यही भएर चाहिँ इन्डियाको इकोनोमी पनि is doing so much better. तर नेपालको पनि लेबर is so skilled, हामीले अलिकति एक्सपोजर खोज्नको लागि हन्टिङ गऱ्यौँ भने हाम्रो लागि पनि अपर्च्युनिटिज छ। म अझै पनि कति फ्रिलान्सिङ प्रोजेक्ट्सहरू लिइरहेको हुन्छु कि, सो एउटै इन्कम मात्र पनि कहिले राख्नु हुँदैन। अलिकति फाइनेन्सियली बोल्ड हुनको लागि मल्टिपल इन्कम सोर्सेसहरू इन्भेस्ट गर्नु, एक्सप्लोर गरेर इन्भेस्ट गर्नु भए पनि हुन्छ। तर नेपालमै हुनुपर्छ सबै सोर्स अफ इन्कम भन्ने पनि छैन।
धेरैजनाले चाहिँ होइन बाहिर गएपछि चाहिँ यहाँ कस्तो राम्रो काम, मलाई सबसे क्वेसनेबल लाग्ने चिज चाहिँ हुन त म सर्टेन टाइमलाई मात्रै बाहिर गएको छु, बस त्यो 1-2 महिना ट्रेनिङहरूको लागि, तर म पढ्ने अथवा काम गर्ने।
कहाँ जानुभयो?
म चाइना गएको छु, अनि चाइनामा थियो एउटा प्रोजेक्टमा।
कस्तो एडभान्स छ है चाइना पनि।
मलाई त त्यो त कस्तो लागेको कि होइन, सबै मलाई सबैभन्दा त्यो सकिङ लागेको चाहिँ त्यो सबवेमा कि कोही छैन। अब मैले त देखेको छैन नि त फर्स्टमा होइन, अनि ल यहाँ मान्छे छैन भनेर हेरिरहेको छु। अनि मलाई अर्को एकदमै राम्रो लागेको चाहिँ स्ट्रिट मार्केट के,
हो,
त्यहाँ कति पपुलेसन छ बेजिङमा होइन, तर स्ट्रिट मार्केट यस्तो राम्रो चलिरहेको छ। अनि मलाई एकदमै लागेको चाहिँ त्यो बेला बालेनले एकदम हटाउनु भएको थियो नि त यहाँ होइन, अनि यहाँ पनि त रहेछ नि त भन्ने भएको कि त्यो उनीहरूले कस्तो वेल म्यानेज गरेको भन्ने लागेको थियो। अनि मलाई कल्चर चाहिँ एकदमै मन पऱ्यो। सबैभन्दा बेलुका त्यो रोडमा आएर नाच्ने होइन, त्यसले चाहिँ मलाई अति नै इम्प्रेस गरेको थियो कि।
त्यो पोखराको स्ट्रिट फेस्टिभल जस्तै।
एभ्री डे जुम्बा क्लासेसहरू, जुम्बा भन्ने रोडमा नाचिरहेछ क्या मान्छे होइन। अनि स्याटरडे पार्कहरू फ्री ओल्ड एज पिपलहरूको लागि होइन, अनि त्यहाँ आएर ऱ्यान्डमली नाच्ने घुम्ने काम गरिराख्ने होइन। अनि ओल्ड एज पिपलहरूको लागि चाहिँ फ्री भयो, अनि बच्चाहरूको लागि फ्री भयो कि। अनि त्यो कार्ड देखाएर छिर्नुपर्ने, अनि 18 वर्षभन्दा माथि 60को मुनिलाई चाहिँ चार्ज लाग्ने कि, बाँकीलाई फ्री होइन। अनि म्युजिक बजिरहेछ, अनि कपाल डान्सहरू जस्तो त्यो भइरहेछ, कसैले सारङ्गी बजाइरहनु भएको छ, स्ट्रेचिङहरू गरिराख्नु भएको छ होइन। अनि मलाई त त्यो कस्तो नै धेरै एट्र्याक्ट गर्यो कि। अनि अर्को मन परेको चाहिँ they work like a robot के, टक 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 गइराख्नु भएको छ होइन। अनि अब हामी त त्यो एउटा प्रोजेक्टमा गएको भएर, इन्भाइटेड भएको भएर अब 2 मिनट ढिला भयो यो देश भन्ने कि, अब त्यो त नाम नआएपछि त अझ। अनि त्यो भनेको एकदमै पङ्क्चुअल लागेको थियो कि। अनि मलाई चाहिँ त्यसले गर्दाखेरि नि एकदम धेरै विकास भयो जस्तो लाग्छ।
Time is money and time has value भन्ने कन्सेप्ट चाहिँ ग्र्याब गर्न हामी अलिकति अझै पनि स्ट्रगलिङ फेजमै छौँ। मलाई एउटा कुरा चाहिँ के मन पर्दैन भने, सपोज 8 बजेको इन्भिटेसन थियो, 8 बजे पुग्दाखेरि इभेन्ट 10, 10:30मा स्टार्ट भइदिने, अनि ढिला भयो भन्दाखेरि नेपाली टाइम हजुर भनेर अनि हाँसेर उडाइन्छ कि। No, I'm here, I'm contributing my time. यो त यही टाइम तपाईँले मबाट किन्नुपर्ने थियो भने त तपाईँलाई पैसा लाग्थ्यो, मैले त आउट अफ रेस्पेक्ट टाइममा आइदिएँ, अरू ढिलो आयो भन्दैमा मैले पनिसमेन्ट पाउनु पर्ने त होइन नि त। So please don't quote this Nepali time to me भन्ने हुन्छ कि। तर हामी सबैजनाले भनेनौँ भने पनि नेक्स्ट टाइम त्यो इभेन्ट 10:30 बजी नै हुन्छ, त्यही भएर भन्नु चाहिँ पर्छ।
अझै अनि नेपालको मलाई अहिले चाहिँ मन नपर्ने यो चिफ गेस्टवाला छ नि होइन, वेट गरेको छ गरेको छ गरेको छ गरेको छ,
यस, चिफ गेस्ट नआइदिएसम्म इभेन्टै स्टार्ट हुँदैन। मेबी इभेन्टको बिचमा चिफ गेस्टलाई एक्नोलेज गर्दै पुग्नुपर्ने हो नि।
अनि फेरि त्यो रेस्पेक्ट पनि गर्नुहुन्न क्या उहाँहरूले होइन। आयो होइन, मलाई त हतार छ भन्नुहुन्छ, अलवेज they are always busy क्या, अब 4 घन्टापछि आउँथे
अझ इभेन्ट के को बारेमा हो सोधिदिनुहोस् त, उहाँलाई थाहा पनि हुँदैन।
त्यो हेर्नुहुन्छ होइन। अस्ति मैले एउटा इभेन्ट होस्टिङ गरेको थिएँ, अनि त्यहाँ गयो होइन, अनि एउटा एनजिओको प्रोग्राम थियो होइन, अनि एकजना नेता मन्त्रीलाई बोलाउनु भएको रहेछ होइन। उहाँहरू यो के को प्रोग्राम रे भन्नुभएको, अनि मलाई त कस्तो लागेको कि मैले त त्यसो देखाएको थिइनँ कि। अनि हेरेको अनि उहाँले 5 मिनट बोल्नु भएको छ, अब हतार छ अरे मन्त्रीज्यूलाई भन्नुहुन्छ कि उहाँ 3 घन्टा लेट हुनुहुन्छ कि, नआउन पनि सकिन्छ नि त सुरुमै होइन। मलाई त्यो अर्को चाहिँ त्यो कस्तो राम्रो लागेको थियो कि उहाँहरूको जुन त्यो मेन्टल हेल्थ भनेर हामीले जुन इस्टर्न कल्चरमा कुरा गरिराख्दाखेरि मलाई चाइना चाहिँ अति नै दामी लाग्यो। किनभने तपाईँ 5:30सम्म काम गर्नुहुन्छ, त्यस पछाडि चाहिँ सबैजना रोडमा नाचिरहेछ क्या, तपाईँ ऱ्यान्डमली गएर जोइन गर्न पाउनुभयो क्या, जुम्बा क्लासहरू भइरहेछ, साइक्लिङ गरिरहेको छ, अनि 5:30 त्यहाँ डिनर टाइम भयो, अनि बाँकी टाइम आफ्नो भयो कि।
Well balance
त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो। अनि पार्कहरू फ्री पार्किङको मलाई कस्तो लागेको थियो भने अब 18भन्दा माथिको सबैले काम गर्नुपर्ने, एकदम पपुलेसन धेरै भएर कम्पिटिसन हाई भयो होइन। तर फेरि त्यो ओल्ड एज र बच्चाहरूलाई फ्री भएपछि त उनीहरूले त बोन्ड गर्न पायो नि त बिचमा।
हो। I think चाइनामा त बच्चाहरूको primary caretaker after the parents भनेकै ग्रान्ड पेरेन्ट्स पनि हो नि त। अनि यहाँ चाहिँ अर्को चाहिँ केयर वर्क फ्रीमा जान्छ, तर उता चाहिँ ग्रान्ड पेरेन्ट्सले बच्चा हेरिदिएकोमा ग्रान्ड पेरेन्ट्सले फन्ड्सको लागि पनि अप्लाई गर्न पाउँछ कि। सो अनपेड लेबर भन्ने कन्सेप्ट चाहिँ छैन, जुन चाहिँ यहाँ चाहिँ ग्रान्टेडली लिइरहेको।
अनि फेरि वुमेनहरू सबसे पावरफुल हुँदो रहेछ कि घरमा, they are the decision maker क्या। अब
टेक्निकली नेपालमा पनि त हो नि,
त्यो नेपालमा चाहिँ कस्तो पनि डोमिनेटिङ जस्तो भयो नि त बाहिरबाट होइन।
बाहिरबाट
मलाई चाहिँ कस्तो लाग्छ भने त्यो खासै भ्यालु गर्दैन क्या,
अप्रिसिएट नगर्ने, एक्नोलेज नगर्ने चाहिँ हो। तर त्यो वुमनले नै एउटा मान्छे, एउटा केटा मान्छे घर बाहिर गएर काम गरेर पैसा लिएर आउँछ, तर उसको लाइफमा उसको त्यो बुढीले जुन यो वरिपरिको सराउन्डिङ म्यानेज गरिदिएको हुन्छ नि, उसले त्यो नगरिदिएको भए त्यो मान्छे त्यसरी नै गएर त्यस्तो प्रोडक्टिभ भएर त्यही लेभलको पैसा कमाएर खुसी भएर घर आउन सक्थ्यो त जस्तो लाग्छ कि। बिहान उठेदेखि उसको काम जाने स्केड्युल, उसको रुटिन्स हेर्थ्यौ, उसलाई कति धेरै इभेन्ट्समा बोलाएको हुन्छ, कसैको बिहाको पार्टी, कसैको के पार्टी, कसैको के पूजामा होइन। ऊ जान नसक्दाखेरि उसको रिप्रेजेन्टेटिभ फ्यामिली मेम्बर भएर उसको वाइफ गइदिन्छ नि त, त्यही भएर पो रिलेसनसिप त्यहाँ मेन्टेन भइरहेको छ। बेलुका लिएर आयो, पैसा कमाएर लिएर आइसकेपछि त्यो पैसा म्यानेज गरिदिने, घरमा खर्च गर्ने पनि त वुमेनले हो नि त। सो एक्नोलेज नगरेको चाहिँ हो। के खाने, कति खाने, आज जिउ दुख्यो भने मासु भात पकाएर खुवाउने, घिउ हालेर ज्वानो हालेर, उसको एन्टायर वेलबिङ म्यानेज गरिदिएकै वुमेनले हो कि। त्यही भएर मलाई त्यो लिडरसिप पावर चाहिँ सबै वुमनमा यस्तो अमेजिङली देखिरहेको हुन्छ। त्यही हो, अननोटिस्ड, अनअप्रिसिएटेड चाहिँ हो।
एप्रिसिएटै गर्दैन। तपाईँलाई गाह्रो भएन यो कम्पनी स्टार्ट गर्दाखेरि? जस्तै एउटा ठाउँमा चाहिँ अब तपाईँलाई झन् आफै स्टार्ट गरिरहनु भएको छ होइन, अनि अब इन्भेस्टरलाई गएर पैसा माग्नु पऱ्यो होइन, अनि ए केटी रहेछ तिम्रो को छ भन्नेवाला, किनभने काममा पनि जब एप्लाई गर्दाखेरि पनि बिहे कहिले गर्नुहुन्छ वाला क्वेसन आउँछ क्या फर्स्टमा भने,
मलाई त अझैसम्म आउँछ।
बिहे कहिले गर्नुहुन्छ वाला क्वेसन काम दिनलाई भइरहेछ क्या, क्वालिफिकेसन र स्किलको कुरा भन्दाखेरि, किनभने बिहे गर्नुभयो भने तपाईँको इङ्गेजमेन्ट बढ्छ यताउता भनेर। अझ तपाईँलाई त एज अ इन्भेस्टर पैसा हाल्दै हुनुहुन्छ, उहाँहरूले त इम्प्लोइ त अर्को फाइन्ड गर्न सकिहाल्नुहुन्छ अब स्टिल होइन, तर तपाईँ माथि पैसा गर्दै गर्दाखेरि
गाह्रो छ। सुरुदेखि नै काम गर्नलाई किन गाह्रो थियो भन्दाखेरि एउटा त बाहिरबाट आएको, अहिलेको लागि अल्झिनको लागि यो सिरियसली लिँदैन, फिर्ता जाने मान्छे हो यो भनेर इन्भेस्ट गर्न मान्छेहरूले अलिकति हिचकिचाउनु भयो। अलिकति बेटर गर्दै जानु थालेपछि चाहिँ किन इन्भेस्ट गर्ने त भन्दाखेरि किन नगर्नेतिर चाहिँ बढी ध्यान गयो कि यङ छ, कम्पनीले फिगर आउट गर्दैछ, मान्छेले फिगर आउट गर्दैछ, उसलाई सर्टन लेभलसम्म पुग्न दिउँ, त्यसपछि सोचौँला नि भन्ने थियो। तर मेरो डाउनफल्स भनेको चाहिँ एउटा नेपालको कल्चर थाहा छैन, बुझ्दैन, उसले यहाँ हुर्केको नभएर उसलाई थाहा छैन धेरै कुरा भन्ने भयो। त्यसपछि चाहिँ अनम्यारिड छ, यङ छ, त्यही भएर इन्भेस्ट गर्नको लागि चाहिँ हाई रिस्क हुन्छ भनेर लास्ट मिनटमा गएर रिजेक्सन्स आउने कति धेरै अहिले पनि हुन्छ। 4 इयर्स भइसक्यो कम्पनी रन गरिरहेको, I have more than 10-12 years of working experience. अझैसम्म पनि मान्छेहरूले प्रोफेसनलिजम, क्रेडिबिलिटी इन्भेस्ट गर्नु पर्दाखेरि भन्दाखेरि चाहिँ एजुकेसनको बारेमा सोध्नुहोस्, एक्सपिरियन्स सोध्नुहोस्, टिमको बारेमा सोध्नुहोस्, स्किल्सको बारेमा सोध्नुहोस्, हाम्रो रिस्कको बारेमा सोध्नुहोस्, क्राइसिस म्यानेजमेन्ट, एजुकेसन, सुपरभिजन सोध्नुहोस्, रिसोर्सेस सोध्नुहोस्, तर मेरो म्यारेज भयो कि नै त्यस्तो त्यस्तो कुरामा चाहिँ अल्झ्यो भने चाहिँ कस्तो डिसरेस्पेक्टेड हुन्छ कि मैले त्यत्रो काम गरेँ, पढेँ, लास्टमा गएर you're gonna value me based on if I'm single and married or not भन्दाखेरि त डिसरेस्पेक्ट हो नि त। तर त्यस्तो सोध्ने मान्छेको इन्भेस्टमेन्ट पनि चाहिएको छैन, because investment भनेको त डे वान हो नि त।
कति धेरैजनाले त्यही क्वेसन गर्नुहुन्छ अनि त्यही भन्नुहुन्छ क्या, फिमेलहरूले चाहिँ सिरियसली लिँदैन अथवा अब्जेक्टिफाई गर्छ काममा भनेर।
कहिलेकाहीँ मिटिङ्सहरूमा decisions are based on what kind of clothes am I wearing, how do I present myself. मैले नेपाली प्रष्ट बोल्न सकेँ कि सकिनँ, उहाँहरूको सिइओको एकदमै फ्यान्सी इङ्ग्लिस छ भने मैले उहाँहरूको सिइओलाई इङ्ग्लिसमा जवाफ फर्काउन सकेँ कि सकिनँ, बेस्ड अन म कस्तो बोलिरहेको छु, कसरी बोलिरहेको छु, के लुगा लगाइरहेको छु, कसरी आफूलाई होल्ड गरिरहेको छु, एन्ड not the work. अझै पनि हुन्छ।
यो सबै ठाउँमा नै हुने रहेछ कि सबै प्रोफेसनमा। अनि मैले एकजना प्रोफेसरसँग सोधेको थिएँ होइन, काठमाडौँ युनिभर्सिटीमा पढाउनुहुन्थ्यो अलिक अगाडि, कसरी डिल गर्नुहुन्छ भन्दाखेरि उहाँले मलाई कस्तो राम्रो एन्सर के दिनुभयो भने नेपाल हो अनि हाम्रो सोसाइटी नै मेल डोमिनेटेड भएर आएको भएर हामीलाई चाहिँ जहिले पनि डिसिजन मेकिङ पावरमा खासै हेर्न रुचाउँदैनन्, किनभने हामी चाहिँ उहाँहरूको त्यो मानसिकतामा त्यो कम्पिटेटिभ भएर गयो बोलेको रुचाउँदैन, तर हामीभन्दा ग्लोबल सिनारियो छ, अनि हामी बाहिर पनि जान सक्छ, ग्लोबली काम गर्न सक्छ, तर don't think कि नेपालमा मात्रै हो, यो ग्लोबल प्रब्लम हो, it's not only Nepal भन्नु।
ओहो हो,
म कन्भिन्स भएँ कि त्यहाँनिर।
युकेमा पनि थियो। अहिले पनि बाहिरको क्लाइन्ट्सहरूसँग हेर्दाखेरि बाहिरको क्लाइन्ट्सहरूमा पनि छ, नेपालमा मात्र पनि होइन। यो त प्याट्रिआर्कल सोसाइटी र थिङ्किङ थट प्रोसेस त पहिल्यैदेखि नै हो नि त। त्यही भएर नेपालमा मैले यो भोगेँ, म बाहिर गएर I deserve better सोच्नुहुन्छ भने बाहिर पनि त्यही नै हो। अझ बाहिर त यो brown skin Asian who wasn't even born there, it's worst.
तपाईँले आफ्नो मेन्टल हेल्थलाई प्रायोरिटाइज गर्दाखेरि वाइल हेल्पिङ अदर्स, अरूलाई सहयोग गर्दै हुनुहुन्छ, तर आफ्नो मेन्टल हेल्थलाई पनि त्यो सुरक्षा प्रदान गर्नुपर्ने छ भने कसरी गर्नुहुन्छ?
थेरापीमा भएको म 4-5 वर्ष भयो। I still go to therapy session. Exactly depression नभए पनि I still go to therapy. Stress भइरहेको छ नि त आफ्नो, कहिलेकाहीँ हार्ट ब्रेक्स हुन्छ, कहिलेकाहीँ टेन्सन हुन्छ। I still go to therapy. मलाई सुत्नको लागि कहिलेकाहीँ निन्द्रा पर्न चाहिँ गाह्रो हुन्थ्यो, सुत्नभन्दा नि निन्द्रा पर्न त्यो इनिसियल फेज अफ स्लिपिङमा चाहिँ गाह्रो हुँदाखेरि चाहिँ I started prioritizing physical movement a lot. अनि त्यसपछि चाहिँ सप्लिमेन्ट्सहरू हामीले एकदमै ध्यान दिँदैनौँ। हामीले खाइरहेको कुरामा एक्ज्याक्टली न्युट्रिसन कहिलेकाहीँ नपुग्दाखेरि पनि निन्द्रा पर्न गाह्रो हुन्छ। त्यही भएर I take supplements. कहिलेकाहीँ बिहान उठ्दाखेरि पुरै जिउ सुन्निरहेको हुन्छ, कहिलेकाहीँ सप्लिमेन्ट्सले पनि एकदमै हेल्प गरिरहेको हुन्छ। त्यसपछि I make sure कि जहिले पनि कोही न कोहीसँग म अफिसदेखि घरदेखि अफिस गइराख्दाखेरि बाटोमा नेभर बाई माइसेल्फ, कोही न कोहीलाई चाहिँ फोन गरेर गफ गर्दै जिस्किनै पर्ने कि। I make sure that I'm constantly surrounded with people. म एकदम बोल्नुपर्ने मान्छे, I'm very people person. So constantly कोही न कोहीसँग टचमा चाहिँ छु। I know what is happening in my friend's life. म बिजी छु भन्दैमा मेरो साथीले उसलाई दुःख पर्दाखेरि उसँग टाइम छैन, बिचरा बिजी छ, उसलाई अलरेडी स्ट्रेस छ, अरू स्ट्रेस नदिउँ भन्ने सोच चाहिँ कहिले पनि नआओस्। So I make sure I'm constantly in touch with my friends. त्यसपछि चाहिँ दिउँसभरि जति जे काम भए पनि मलाई एकछिन आफ्नो टाइम चाहिँ चाहिन्छ। I get burn out very easily. मलाई नै जानु मन लागेको इभेन्ट हो, म इभेन्टमा पनि गएँ तर फर्किँदाखेरि कस्तो ड्रेन फिल हुन्छ कि। सो मेरो सोसल इङ्गेजमेन्टको पनि टाइम लिमिट हुँदो रहेछ भन्ने चाहिँ मैले भेटाएँ। अनि त्यसलाई रिचार्ज गर्नको लागि चाहिँ I have to be with myself एकछिन भए पनि, personal time.
Personal time.
And I'm not referring to like sleeping के, सुत्दाखेरि उठ्दाखेरि पनि त एक्लै त छु, अब त्यसलाई पनि पर्सनल टाइम त भन्नु मिल्नुपर्ने हो। तर मलाई एकछिन वरिपरि केही आवाज नआएर मलाई एक्लै छोडिदियो, अनबदर्ड चाहिँ बस्नुपर्ने हुन्छ। त्यही नै हो mostly supplements, therapy, food, friends, physical movements. अहिले रिसेन्टली चाहिँ अब Pilates is a new trend, so Pilates र स्विमिङ पनि स्टार्ट गर्दैछु। There is a platform called Meltdown, अनि उहाँहरूको सब्सक्रिप्सन लिनुभयो कम्पनीबाट भने चाहिँ कस्तो डिफ्रेन्ट डिफ्रेन्ट एक्टिभिटिजलाई एक्सेस पाउँछ कि। So recently I started exploring dancing as well. म स्कुलमा हुँदा एकदम डान्स गर्ने मान्छे, डान्सिङ मन पर्थ्यो। अहिले बिचमा चाहिँ छुटेको थियो। हामी अब ठुलो भएपछि सानो सानो हबिजहरू बिर्सिन्छौँ नि त। अनि अहिले चाहिँ त्यो प्लेटफर्मको थ्रुबाट अस्ति डान्सिङ पनि ट्राई गरेँ। I am so bad at it रहेछ अब चाहिँ। सो बेला बेलामा यस्तै नयाँ हबिजहरू पनि एक्सप्लोर गर्दै चाहिँ गरेर हुन्छ। सो यस्तै सानो सानो एक्टिभिटिज, माइक्रो एक्टिभिटिजले पनि आफ्नो मेन्टल हेल्थमा प्रायोरिटी पुग्नको लागि पुगिरहेको छ अहिले।
सानो सानो कुरै हो है जिन्दगीमा ठुलो बनाउने।
It's usually त सानो सानो कुरा, एउटा ड्याङ्गै लाएर ठुलो स्टेप गऱ्यो अनि I call त्यसलाई my mental health day भनेर 2 महिनामा एकचोटि मेन्टल हेल्थ डे लिएर म ठिक हुन्छु भन्ने पनि छैन नि त। युजली त माइक्रो ह्याबिट्सहरू के।
तपाईँ त आफै मेन्टल हेल्थमा काम गरेको मान्छे, मेन्टल हेल्थ देखेको मान्छे, बाहिर काम गरेको मान्छे होइन। अहिले चाहिँ तपाईँले आफ्नो कर्मचारीहरूको लागि कसरी मेन्टल हेल्थको केयर कसरी गर्नुहुन्छ, except the nice salary?
Except nice, I didn't talk about money. एउटा भनेको चाहिँ हामी सबैजना एकदम यङ छौँ कि टिममा। So when it's lunch time, we love playing games and stepping out of the office. Games गर्दाखेरि चाहिँ युजली के हुन्छ भने अब कहिलेकाहीँ उनो खेलिरहेको हुन्छ, क्लाइन्ट आएर अनि के कस्तो अनप्रोफेसनल भनेर भनिदिन्छ कहिलेकाहीँ। तर यो हाम्रो बन्डिङ टाइम हो नि त। जहिले 24 घन्टा काम काम सोच्यो भने म यही टेबलमा बसेर काम गरिरहेको छु, म यही टेबलमा बसेर ब्रेक लिन खोज्यो भने मेरो दिमागले कन्टम्प्लेटै गर्न सक्दैन, म यहाँ छु भनेको त काममा फोकस गरिरहेछ नि त। सो हामी खेल्न चाहिँ एकदमै खेल्नुपर्ने मान्छे। हामी अफिस पछि पनि बाहिर निस्किने एक्टिभिटिजहरू धेरै भइरहेको हुन्छ। मोस्टली चाहिँ त्यही आउटिङ्सहरू नै हो। हजुरको क्वेसन के थियो, how do I look after my team's mental health? उहाँहरूको सुपरभिजन सेसन पनि हुन्छ कहिलेकाहीँ। अघि हजुरले भन्नुभएको थियो नि, मैले गरेको कुराले मेरो थेरापिस्टलाई बदर गर्यो कि भनेर।
नगर्ने होइन, गर्छ। गर्दाखेरि चाहिँ उहाँहरूलाई पनि एउटा भेन्टिङ स्पेस र सपोर्ट चाहिन्छ। सो सुपरभिजन सेसन्सहरू पनि भइरहेको हुन्छ। सुपरभिजन सेसनमै कुर्नुपर्छ भन्ने पनि छैन, थेरापिस्ट र थेरापिस्टको बिचमा पनि नो how सेयरिङ्स एकदमै नै कमन हुन्छ। तर त्यो बाहेक अरू रिसोर्सेस, इन्डस्ट्री एक्सपर्ट्सहरू, not just national, international लेभलमा पनि आइडियाजहरू एक्सचेन्ज भएर उहाँहरूले एक्सेस पाइराख्नु भएको हुन्छ कि बेला बेलामा। तर कहिलेकाहीँ काम एकदम मोनोटोनस हुन जान्छ। दिउँसभरि बसेर थेरापी सेसन दिएछ, एक महिना, 2 महिना, एक वर्षै दियो भने त मोनोटोनस हुन जान्छ नि त, जति नै आफ्नो काम मन परे पनि। सो बिचबिचमा चाहिँ हामी चाहिँ अलिकति डिफ्रेन्ट सिनारियोजहरूमा पनि पठाइरहेको हुन्छौँ थेरापिस्टहरूलाई। कहिलेकाहीँ वर्कसप ट्रेनिङ्स होस्, कहिलेकाहीँ मिडिया एक्सपोजर होस्, कहिलेकाहीँ writing of something about your client or something about something new that you've discoveredहरू। So त्यही दिन रेगुलर जबकै लागि गरिरहेको छ, तर आज चाहिँ म काम गरेर डिफ्रेन्ट कुरा गरिरहेको छु भन्ने त्यो अलिकति फ्रेसनेस पनि आइरहेको हुन्छ कि। So these are the micro task that we offer our team.
तपाईँले यो मैले तपाईँको अर्को इन्टरभ्यूमा सुनेको थिएँ, तपाईँले चाहिँ थेरापिस्टहरूले लेख्नुहुन्छ, स्टोरीहरू लेख्नुहुन्छ अबाउट the client, but नामहरू नलेखेर स्टोरी लेख्नुहुन्छ भन्दाखेरि त मलाई कस्तो इन्ट्रेस्टिङ लागेको थियो कि because I love to write होइन, अनि मलाई स्टोरीहरू लेख्न रमाइलो लाग्छ।
हजुर,
अनि तपाईँले भन्दाखेरि चाहिँ मलाई कस्तो ओहो यो पनि गर्न सकिने रहेछ भन्ने चाहिँ भएको थियो।
हो।
कुनै पनि अर्गनाइजेसनले आफ्नो इम्प्लोइको मेन्टल हेल्थ हेर्नलाई, जस्तै अब तपाईँसँग त एक्सेस भयो किनभने तपाईँहरूको कम्पनी त मेन्टल हेल्थमै फोकस हुने भयो, तर अर्गनाइजेसनहरूले चाहिँ आफ्नो अर्गनाइजेसनका इम्प्लोइहरूको मेन्टल हेल्थ केयर गर्नको लागि चाहिँ बेसिक चिजहरू के के गर्न सक्छन्? फेरि एगेन एक्सेप्ट the salary, किनभने त्यो फिक्स हो, अब क्षमताको आधारमा, टाइम कन्ट्रिब्युसनको आधारमा हुने चिज हो स्यालेरी भनेको, तर त्योभन्दा बाहेक के के गर्न सकिन्छ?
हजुर, एउटा त मेन भनेको वेलबिङ इन्भेस्टमेन्ट्स हो। नेसेसरीली सबैलाई काउन्सिलिङ दिनैपर्छ मेन्टल हेल्थ भनेर भन्ने पनि छैन। डे टु डे लाइफमा टिमको बन्डिङ कस्तो छ, स्ट्रेस कुन लेभलमा गइरहेको छ, अफिसले पनि ह्यान्डल गरिरहेको छ भन्ने कुरा नि हेर्न मिल्छ। बसलाई स्ट्रेस छ भन्दैमा बसले कराएर पुरै अफिस इन्भाइरोमेन्ट नै बिगारिदिएर सबलाई अन्डर स्ट्रेस राख्नु पनि त मिलेन नि त। There is a way how you can communicate and express to tell your team how you're stressed. So यस्तो सानो सानो कुराहरूको लागि चाहिँ बिफोर स्ट्रेस त्यो पिक आउनुभन्दा अगाडि नै भनिदिँदाखेरि पनि कति हेल्प हुन्छ कि। इक्जाम्पल, अहिले अब असार क्लोजिङको फेज आउन थाल्यो, सबैजना रिकभरी क्लोजिङ्समै बिजी हुनुहुन्छ, तर त्यो एन्ड मोमेन्टको स्ट्रेस त कस्तो एक्सट्रिम हुन्छ भन्ने त थाहा छ नि त हामीलाई। त्यो एन्डमा जाँदाखेरि तपाईँ पो नम्बर क्रन्च गरिदिन्छ, त्यो नम्बर्स लिएर आउने मान्छेलाई चाहिँ कसले हेरिरहेको छ त? ऊ त दिनरात नसुतेर काम गरिरहेको हुन्छ नि त क्लोजिङको स्ट्रेसले। सो त्यो मोमेन्ट्समा त्यो जसले गर्ने मान्छे हो उसलाई चाहिँ एक्सट्रिम नहोस्, उसको लाइफ चाहिँ इम्प्याक्ट नहोस् भनेर अहिलेदेखि नै इन्भेस्ट गर्नु भनेर अब ठ्याक्क हाम्रो आजदेखि क्याम्पेन स्टार्ट हुँदैछ कि बिफोर the burnout campaign. अफिसेसहरूलाई चाहिँ असारको 31सम्म there is a heavy discount. So असार क्लोजिङको स्ट्रेसलाई चाहिँ पर्सनली नजाओस् भनेर अहिलेदेखि नै स्ट्रेस म्यानेजमेन्ट टेक्निक्सहरू सिकाइन्छ। तर कहिलेकाहीँ त it's just like सबै टिमलाई बसाएर जुम्बा गराइदिनु, हाँस्ने नाच्ने खेल्ने सिङ्क्रोनाइज पनि हुन्छ, टिम बन्डिङ हुन्छ, अलिकति रिफ्रेसमेन्ट हुन्छ। कहिलेकाहीँ मन्डे बिहान बसेर एकछिन मेडिटेसन क्लास गराइदिनुहोस्। कहिलेकाहीँ एक्चुली नै कसरी चाहिँ कम्युनिकेट गर्ने माइन्डफुल्ली भन्ने खालको वर्कसप गराउनु। कहिलेकाहीँ त बाउआमा त कस्तो गिल्ट लिएर बसिरहेको हुन्छ, घरमा बच्चा बिरामी हुन्छ, सब छोडेर बसेर अझ अफिसको स्ट्रेस लिँदाखेरि त मन त दोमन हुन्छ नि त, गिल्ट कति हुन्छ, कति कुरा त बाउआमाले नि गल्ती गरिरहेको हुन्छ, तर अफिसमा पनि त लिङ्गर ओभरल्याप भइहाल्छ कि। सो माइन्डफुल पेरेन्टिङको पनि वर्कसप हुन्छ। ठ्याक्क मेरो टिममा को छ, कस्तो पर्सनालिटीको मान्छेहरू यिनीहरूलाई, उनीहरूको निड के हो भन्ने बुझेर त्यही अनुसारको इन्भेस्ट गर्दै जानुभयो भने मेन्टल हेल्थ इन्भेस्टमेन्ट भन्नाले stress management workshop one of वर्षमा एकचोटि मात्र होइन कि, तर कति कुरा त पर्सनल पनि हुन जान्छ। त्यही भएर अलिकति access support to team members कि कोही थेरापी जान्छु, काउन्सिलिङ जान्छु भन्यो भने अलिकति अफिसको साइडबाट पनि बुस्ट इन्करेजमेन्ट भयो भने सजिलो भइदिन्छ। यहीहरू नै हो मोस्टली मैले सजेस्ट गर्नुपर्ने।
त्यही त हाम्रो अर्गनाइजेसनहरूको कुरा गर्दाखेरि चाहिँ नेपालमा त यो मेन्टल हेल्थ टपिक चाहिँ भेरी न्यू फर अर्गनाइजेसन होइन, हामीले किन जिम्मेवारी लिने अर्को व्यक्तिको भन्ने पनि क्वेसन आउँछ नि त। तर त्यही त हजुरले भने जस्तो अब म यदि मेन्टली फिट छैन भने मेरो अर्गनाइजेसनलाई ह्याम्पर हुन्छ कि मेरो काम नआउला अथवा उहाँहरूको राम्रोसँग मैले नगरिदिउँला, रेस्पोन्स नगरौँला।
ल काम पनि छोडिदिउँ रे, यो त कस्तो ऊ हुन्छ नि, लाइक स्कोरमा 10 on 10 आयो भन्दैमा म गुड स्टुडेन्ट होइन, हुनैपर्छ भन्ने छैन भने जस्तै भयो कि। स्कोर्समा all the numbers are looking good and my boss is very happy based on the numbers, तर म एकदमै हुन्छ नि ग्रम्पी मान्छे, 24 घन्टा रिसाइराख्ने, कसैसँग सोसियलाइजै नगर्ने, कसैले बोल्यो भने पनि झर्किने गर्दाखेरि त I am a different person. So मेरो exactly numbers are looking fine, तर मेरो मेन्टल हेल्थ ठिक छैन भने मेरो यो बिहेभियर्सले त अरूलाई पनि इम्प्याक्ट पर्छ नि त, अफिसको इन्भाइरोमेन्ट नै इम्प्याक्ट पर्छ नि त। त्यही भएर कम्पनीको एउटा रेस्पोन्सिबिलिटी चाहिँ उसको वेलबिङ पनि हुनुपर्छ र हुन्छ नै भन्ने कुराको कन्सेप्ट नै यही त हो।
मलाई के होइन, धेरै जस्तो कम्पनीहरूले चाहिँ it's not our duty भन्यो भने चाहिँ मार्केटिङ पनि हो नि त। सधैँभरि कुनै पनि अर्गनाइजेसनमा कुनै पनि इम्प्लोइ बस्दैन होइन, 5 वर्ष बस्नु होला, 10 वर्ष बस्नु होला, अथवा छोडेर जाने प्रोसेस एकदमै धेरै हुन्छ नि इन्भाइरोमेन्ट राम्रो छैन भने। अनि छोडेर जाँदाखेरि के क्यारी गरिन्छ त्यो अर्गनाइजेसनको बारेमा भन्नेले कति डिफ्रेन्ट गर्छ नि त। मलाई राम्रो ट्रिटमेन्ट गरिराख्नु भयो, सपोर्ट गरिराख्नु भयो भन्दाखेरि चाहिँ अब छोडेर गइसक्यो नि त्यो अर्गनाइजेसनमा त कस्तो केयर गर्नुहुन्छ भन्ने छ होइन।
बेसिकली इम्प्लोइज भनेको कम्पनीको ब्रान्ड एम्बेसडर्स त हो नि। त्यो कम्पनीको बारेमा राम्रो बोल्ने कि नराम्रो बोल्ने मार्केटमा गइसकेपछि, भोलि कम्युनिटीमा गइसकेपछि भन्ने कुरा त इम्प्लोइजले डिसाइड गर्छ नि त। त्यही नै त हो मोस्टली त। त्यही भएर पनि offices should at least consider कसरी ट्रिट गर्ने, के दिने के नदिने भन्ने कुराहरू चाहिँ।
त्यही त, अनेस्ट पनि हुन सकिन्छ नि त फेरि त्यो इन्भाइरोमेन्ट प्रोभाइड गरेर। सुरुमा अब जस्तै फर इक्जाम्पल म सुरुमा आउँदाखेरि चाहिँ यहाँनिर आउनुभन्दा अगाडि मैले 15 दिन मागेँ होइन। अनि 15 दिनपछि चाहिँ मेरो मम्मी बिरामी हुनुभयो जोइनिङ डेटको अघिल्लो दिन कि, अनि म 2 हप्ता आउन सक्दिनँ भने फेरि होइन, अलमोस्ट 1 महिना भयो नि त। अनि मलाई त अब हुँदैन होला भन्ने हुन्छ नि, 2 महिना 1 महिना भइसक्यो, 15 दिन पर्खाइसकेँ, अब कहाँ अर्को 15 दिन भन्दाखेरि अनि ए हुन्छ हामी बुझ्छौँ भन्ने बित्तिकै मलाई त त्यो होइन आम सो ग्रेटफुल भने जस्तो। मेरो अब जति नै वर्स्ट केस सिनारियो आए पनि त्यो देखाएको एम्प्याथी त मेरो माइन्डमा त स्टक भयो नि त। फर इक्जाम्पल लाइफ टाइम अब मैले कहीँ गएर काम गरेँ अथवा कुनै दिन मैले कुनै अर्गनाइजेसन लिड गरेँ भने पनि मलाई कस्तो फिल भएको थियो, अब मैले यस्तै गरेँ भने कस्तो हुन्छ भन्ने चाहिँ स्टक छ कि मेरो माइन्डमा चाहिँ।
मैले कस्तो कन्ट्रोभर्सियल छ कि अहिले सोसियल मिडियामा गएर हेर्नुभयो भने वर्क प्लेसेसले वेयर लाइक अ फ्यामिली भनेको चाहिँ रेड फ्ल्याग हो, you should run away from that interview भन्छ नि। I personally have a very different perspective on this topic. Work प्लेसको environment कल्चर्सहरू usually set गर्ने लिडर्सहरूले हो। It comes from the leadership. लिडरसिपमा open communication छ, एम्पेथेटिक बिहेभियर्सहरू छ, अनि सपोर्टिङ इन्भाइरोमेन्ट छ भने naturally you gonna feel like a family नि त। दिनमा 8 घन्टा त्यहीँ बसेको छ, कहिलेकाहीँ त अफिस आउनुभन्दा अगाडि पनि आफ्नै टिमसँग कुरा गरेर हुन्छ, अफिस सकेपछि पनि अफिसकै बारेमा कुरा गरिरहेको छ भने it's a major chunk of your entire life.
10 to 12 hours.
कतिले त तपाईँको बारेमा तपाईँको इन्ट्रोडक्सन भन्यो भने म चाहिँ यो ब्याङ्कको यो इम्प्लोइ भन्छ, तपाईँको नामसँग तपाईँको कम्पनी जोडिरहेको छ भने तपाईँको नाम के भन्दा श्रेया गिरी भन्यो, गिरी भन्दा बित्तिकै फ्यामिली जोडी जस्तो कम्पनीको नामसँग तपाईँको नाम जोडिराख्दाखेरि त्यो त अटोमेटिकली फ्यामिली त हो। यसलाई टक्सिक कल्चर भनेर रेड फ्ल्याग किन भनिन्छ भने लिडरसिप राम्रो नभएको भएर चाहिँ तपाईँहरूले चित्त नबुझाइदिएको भएर इन्भाइरोमेन्ट नराम्रो भएको हो। तर मलाई पर्सनली सोध्नुहुन्छ भने त it feels like a family.
त्यही त, अब फ्यामिलीसँग भन्दा बढी नै टाइम स्पेन्ड यहीँ गरिन्छ अनि यहाँको इन्भाइरोमेन्ट अल्टिमेटली हामीले अब्जर्भ गर्ने नै हो होइन, रिफ्लेक्ट गर्ने हो। अनि अर्को चाहिँ भन्नुहुन्छ नि तिम्रो जे पनि प्रब्लम छ गेट बाहिर छोडेर आऊ, we are humans, we can not do that. मलाई त्यो लाग्छ कि जहिले पनि तिम्रो प्रब्लमहरू चाहिँ बाहिर छोडेर आऊ भन्नुहुन्छ भने they are red flags.
Yeah, again यो त लिडर्सबाट आएको कुरा हो नि त।
किनभने आज मलाई गाह्रो छ।
सो लिडरसिप नमिलेको हो त्यो भनेको।
What are the three qualities that you seek for leaders?
Openness to learn and hear. म लिडर हो भन्दैमा मलाई सब कुरा आउँछ अनि म मात्र सही हो भन्ने त छैन नि त। सो ममा पनि केही कमी छ, but I am willing to learn भन्ने एउटा एटिट्युड हुनुपर्छ। र मलाई कसैले फिडब्याक दियो भने मैले ओपनली रिसिभ गर्नु सक्नु पनि पर्छ। Maybe I don't agree with it, which is still fine, तर कसैले मलाई फिडब्याक दियो भने मैले सुन्न सक्ने क्षमता चाहिँ ममा हुनुपर्छ लिडर भइसकेपछि। Because you have like 10 employees, 10 employees have 10 different perspectives. कसैले चित्त बुझ्ला नबुझ्ला भन्दैमा कसैले मलाई फिडब्याक दिन्छ र म रिसाउँछु भनेर कसैले मलाई फिडब्याक नदिने इन्भाइरोमेन्ट बनाउनु भएन एज अ लिडर। त्यसपछि चाहिँ empathy should be at core. जसले काम गर्छ तपाईँको लागि, जसले तपाईँको लागि पैसा कमाइदिँदैछ, नम्बर्सहरू लिइरहेको छ, उसको भावना बुझ्न सक्ने तपाईँको क्षमता चाहिँ हुनुपर्छ। बेसिक्स भनेको। त्यसपछि चाहिँ the basic dignity of ethics.
कहिलेकाहीँ हजुरले अघि भने जस्तो बाई the books जाँदाखेरि त तपाईँलाई त 2 महिना एक महिना कुराउनु पर्ने रिजन, कम्पनी पनि एक महिना कुर्नुपर्ने रिजन त थिएन नि त। तर ह्युम्यानिटी अगाडि आउनु पऱ्यो नि, आफ्नो एथिक्स र मोरल्स चाहिँ जहिले पनि माइन्डमा राख्नुपर्छ आफ्नो एउटा लिडर भइसकेपछि चाहिँ।
विथ that note, हाम्रो एउटा सेगमेन्ट छ, रियल स्टोरी सेगमेन्ट। यसमा चाहिँ वान सेन्टेन्स एन्सर दिनु होला। अनि हामी रियल स्टोरी सेगमेन्ट जानुभन्दा अगाडि तपाईँ हेर्दै हुनुहुन्छ भने हाम्रो कुराकानी मन परे हाम्रो च्यानल सब्सक्राइब पनि गरिदिनु होला, रिकमेन्ड पनि गरिदिनु होला, हेल्पफुल नै हुन्छ तपाईँहरूको साथीहरूलाई भन्ने लाग्छ। हामीसँग आज श्रेया गिरी हुनुहुन्छ, उहाँ ह्याप्पी माइन्ड्सकी फाउन्डर हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। उहाँलाई 2024मा सोसल इम्प्याक्ट क्याटेगोरीमा उहाँले फोर्ब्स 30 अन्डर 30मा पनि उहाँ नेपालबाट प्रतिनिधित्व गर्नुभएको थियो, उहाँ पर्नु भएको थियो भनौँ, बेसिकली उहाँलाई रिकग्नेसन दिएको थियो। So what is happiness, Shreya, in one word or sentence?
Happiness is an emotion.
What is success?
It's one of the parameters to happiness.
How you measure the success? Three things.
Mood, perspective and environment.
हामीले आज सबै ट्यागहरू रिमुभ गऱ्यौँ। मैले भर्खरै भने तपाईँलाई फोर्ब्स 30 अन्डर 30मा फिचर गरियो, तपाईँ ह्याप्पी माइन्ड्सको फाउन्डर, मेन्टल हेल्थ एडभोकेट, यी सबै चिजहरूलाई रिमुभ गर्नु पर्दाखेरि श्रेयाको दृष्टिकोणमा श्रेयाको?
Very fun loving people person. उसलाई मान्छेको वरिपरि बस्न र मान्छे कम्युनिटीलाई गिभ ब्याक दिन एकदम मनपर्छ र एकदमै रमाइलो गर्नुपर्ने, अरूलाई पनि आफू पनि रमाइराख्नुपर्ने, अरूलाई पनि रमाइलो गराइदिइराख्नुपर्ने मान्छे।
तिनवटा कुराहरू अहिलेसम्म सिकेको लाइफमा।
सेन्सिटिभ हुनुपर्छ। अर्को मान्छेले के महसुस गरिरहेको छ, के बितिरहेको छ भन्ने थाहा हुँदैन, त्यही भएर प्याच प्याच बोल्नु हुँदैन। सेन्सिटिभ चाहिँ भइराख्नुपर्छ towards everyone and everything. त्यसपछि the power of small things, अघि पनि हामीले माइक्रो ह्याबिट्सको कुराहरू गऱ्यौँ। Small things could be just a word as well. कोहीले मान्छेले एकदमै हेभी कुरा गरिरहेछ र मैले एकदमै लामो गरेर सास फेरिदिएँ भने मेरो त्यो सास त त्यति बेला सानो कुरा हो, तर मैले कसरी फेरेँ जस्तो कुरा सानो कुराले पनि अर्को मान्छेलाई एकदमै इम्प्याक्ट पर्न जान्छ। त्यसपछि चाहिँ बिङ काइन्ड टु माइसेल्फ। मैले यति टाइम यति आवर्स अरूको लागि यति डिभोट गरिसकेँ, तर at the end of the day मैले आफूले आफूलाई अझै पनि कस्तो क्रिटिसाइज गरिरहेको हुन्छु कि। So learning to be kind to myself was one of the biggest lesson.
सबैभन्दा ठुलो फेलियर के हो?
सबैभन्दा पर्सनली हेर्दाखेरि त त्यस्तो ठुलो फेलियर भन्ने, गुड क्वेसन, ठुलो फेलियर भन्ने एक्ज्याक्टली त त्यस्तो केही पनि छैन। I think मेरो लागि चाहिँ एन्टायर चाइल्डहुडमा मलाई अरूले जे भन्यो मैले त्यही सुन्दै गएर I couldn't voice for myself. So मेरो लागि चाहिँ failure was that I was suppressing myself and my voice for the longest time.
तपाईँको सबैभन्दा ठुलो प्रेरणाको स्रोत को हो?
मम्मी र हजुरबुवा।
अहिले चाहिँ तपाईँले ह्याप्पी माइन्ड्स स्टार्ट गर्ने बेलामा चाहिँ तपाईँको आमा बुवाले तपाईँको कामलाई कसरी डिस्क्राइब गर्नुहुन्थ्यो?
सुरुमा त उहाँहरूले पनि बुझ्नुभएको थिएन के गर्छु के गर्छ भनेर, तर जे गर्छ एकदमै इम्प्याक्टफुल काम छ, एकदमै इम्पोर्टेन्ट छ भन्ने चाहिँ थियो। सो के गर्छ भन्दाखेरि अरूहरूलाई हेल्प गर्छ, थेरापिस्टहरूसँग गाह्रो परेको मान्छेहरूलाई थेरापिस्टहरूसँग कनेक्ट गराइन्छ भनेर चाहिँ त्यति मात्र बुझ्थ्यो। उनीहरूको मेन्टल हेल्थ भनेको कन्सेप्ट त्यति मात्र थियो। अहिले त they've become mini ambassadors for mental health.
तिनवटा कुरा हरेक मान्छेले आफ्नो मेन्टल हेल्थलाई प्रोटेक्ट गर्न सिक्नै पर्ने।
Good question. Self protection, self time. तपाईँले आफूले आफूलाई प्रोटेक्ट गर्न सक्नु भएन भने कोहीले आएर प्रोटेक्ट गरिदिन्छ मलाई भन्ने आश राख्नु गलत हो। Self priority should be at peak. अनि अर्को चाहिँ तपाईँको सुत्ने खाने, सोसल इन्टरेक्सन्सहरू नन नेगोसिएबल हुनुपर्छ। आज काम छ एक्स्ट्रा, म सुत्न भ्याइदिनँ, 2 घन्टा मात्र सुतेँ, कि त आज काम बढी छ, मैले खानै खान बिर्सेँ, खाना खान मन लागेन, खाइनँ। These are the basics that you should prioritize if you want to look after your well-being in general. त्यसपछि चाहिँ सोसल इन्टरेक्सन। तपाईँले जति अरू मान्छे चाहिन्छ, अरू मान्छेलाई त्यति नै तपाईँ चाहिन्छ। काम ठुलो पैसा ठुलो भनेर जहिले पनि बिगर पिक्चर्स इन लाइफ यो हो भनेर चिज गरिन्छ, तर तपाईँ माथि पुगिसक्नुभयो, टपमा पुगिसकेपछि it's always lonely at the top के।
माथि पुग्दाखेरि पनि कम्युनिटी बोकेर जाउँ भन्ने एउटा पर्सेप्सनले चाहिँ जाँदाखेरि जहिले पनि आफ्नो वरिपरि आफू जहाँ जे गर्दाखेरि पनि वरिपरिको मान्छेलाई चाहिँ जहिले पनि सँगै राखेर आफू सँगसँगै अरूलाई पनि अपलिफ्ट चाहिँ गर्नको लागि रिमाइन्ड गर्नु होला।
तिनवटा कुरा जसले चाहिँ श्रेयालाई फोर्ब्समा इन्क्लुड गर्यो।
My empathy भन्छु mainly, my ability to see others and hear for others and voice for others and feel for others. त्यसपछि मेरो लिडरसिप स्किल्स, because जे गरिरहेको छु त्यो गर्न गाह्रो छ, एक्लै गरेको पनि होइन, सफ्ट भएको भए गर्न पनि सक्दिनँ थिएँ, तर एउटा लिडरसिप क्वालिटिज पनि राम्रै छ, त्यही भएर नै यत्रो कुरा लिड गर्न सकेँ, not just like आफ्नो अर्गनाइजेसनमा बट नेसनल इन्टरनेसनल लेभलमा। त्यसपछि गएर सेन्सिटिभिटी भन्छ होला।
3 मार्केटिङ ह्याक्स ह्याप्पी माइन्ड्सले गरिराखेको र नयाँ स्टार्टअपहरूले गर्नुपर्ने।
Don't undermine the mainstream medias. Number one चाहिँ हामीले चाहिँ युजली अब टिकटक छ, इन्फ्लुएन्सर्सहरू छ भनेर हामी उहाँहरूकै पछि मात्र लागिरहेको हुन्छौँ, तर हाम्रो मेन स्ट्रिम ओल्ड ट्रेडिसनल मिडियाहरू जस्तै अब टिभी इन्टरभ्युज भयो, रेडियोजहरू भयो, न्युज पेपर्सहरू भयो, नसोचेको ठाउँ पुगिरहेको हुन्छ। त्यही भएर तपाईँलाई अझै वाइडर स्केल अफ अडियन्समा जानु छ भने चाहिँ मेन स्ट्रिम मिडिया बाहेक पनि बेसिक ट्रेडिसनल मिडियाहरूमा पनि इक्वली इङ्गेज गरिराख्नु। त्यसपछि चाहिँ आफ्नो पर्सनल ब्रान्डिङमा इन्भेस्ट गर्नैपर्छ। तपाईँको कम्पनीमा के भइरहेको छ, हिकअप के छ, सक्सेस स्टोरिज के छ, वर्षमा एकचोटि कम्पनीको साइडबाट भन्दा पनि तपाईँले कन्सटेन्टली एडभोकेट गरिदिइराख्नु भयो भने तपाईँलाई तपाईँ कुन काममा कुन अफिसमा काम गर्नुहुन्छ र तपाईँको अफिसले के काम गर्छ भन्ने कुराको नेटवर्किङ जुन वेमा ग्रो हुन्छ नि, it's amazing.
3 networking hacks,
Three networking hacks. Number one is come out of your comfort zone and start posting on LinkedIn. Number one, मेरो अहिलेसम्मको 80% of the clients, corporate clients मैले लिङ्कडिनबाट लिएर आएको छु। लिङ्कडिनबाट पनि जो पायो त्यसले मेसेज गर्दैन, रिप्लाई गर्दैन। सो अगेन पर्सनल ब्रान्डिङमा चाहिँ इन्भेस्ट गर्नुहोस्। त्यसपछि इभेन्ट इन्भिटेसन्सहरू आउँदाखेरि make sure you attend. Attend गरेर एटलिस्ट 2देखि 3वटा मान्छेसँग चाहिँ आफ्नो personal connection wise business cards exchange गर्ने हुन्छ कि लिङ्कडिन प्रोफाइल एक्सचेन्ज गर्ने हुन्छ, बेसिक्स चाहिँ गर्नु। When you do that, make sure you writing a message, because invitation त यति धेरै आउँछ, कहाँ भेटेको थियो बिर्सिन्छ नि त। कनेक्सन पठाएपछि it was lovely meeting you today at da da da, hope to be in touch with you, म चाहिँ यसमा छु, if you have any relevance or ideas in this industry, please do let me know. त्यसपछि चाहिँ I think social मिडियामा नै भन्छु, just throw yourself out there.
3 books.
How to Think Like a Monk. Personally, I loved it so much. त्यसपछि चाहिँ एउटा The Path of Least Resistance भनेर छ। म यो entire concept of project management स्किल्सलाई कसरी लाइफ स्किल्समा बदल्नु मिल्छ भन्ने कन्सेप्ट पनि मैले त्यही नै लिएर आएको हो। अनि एउटा चाहिँ how to unfuck yourself.
आज साँझ 3जना मान्छेलाई डिनरमा लान पाउनुभयो संसारभरिबाट पनि, कसलाई लानुहुन्छ?
I would love to sit down. So अस्ति म रिसेन्टली लास्ट इयर ब्याङ्कक, UNDP ब्याङ्ककमा जाँदाखेरि चाहिँ त्यहाँको रिजनल हेड, उहाँको नाम चाहिँ I'm really bad with names, regional हेडसँग बस्नु पाउँदाखेरि I got like 10 मिनट्सको interaction, तर 10 मिनट्समा पनि she was so like inspirational and motivational, like I started crying कि उहाँलाई भेटेपछि। I can only imagine a perfect dinner with her. त्यसपछि गएर चाहिँ I would love to sit with Michelle Obama and learn a little bit more about life perspective, अरूभन्दा नि inclusion. And then I would definitely say Priyanka Chopra for more leadership skills and how to be so loud.
हामी एन्डमा छौँ। मैले भन्न छुट्याएको तर तपाईँलाई भन्न मन लागेको केही छ?
म त obviously I would love to say something about Happy Minds पनि। युजली अर्गनाइजेसनमा तपाईँले भने जस्तो केही भइसकेपछि मात्रै आउनुपर्छ भन्ने पनि छैन, केही नहुँदै पनि आउँदा त हुन्छ सेसन्सहरूको लागि। तर हामीले कम्युनिटीसँग पनि ओपन र फ्री ग्यादरिङ्सहरू गरिरहेको हुन्छ। महिनामा एकचोटि जसो चिया खान बोलाउँछौँ हामी ओपन पब्लिकलाई, उहाँहरू चाहिँ छतमा बसेर मनको कुरा गफ गरिदिनुहुन्छ होइन, सेफ स्पेस पनि। सो कहिलेकाहीँ थेरापी जान नै भन्ने छैन। ह्याप्पी माइन्ड्सले चाहिँ सेफ स्पेस पनि दिन्छ जहाँ तपाईँ बसेर जस्ट आफ्नो मनको कुरा गर्ने, केही क्वेसन्सहरू छ भने थेरापिस्टहरूसँग सोध्ने, इन अ ओपन सेटिङ गर्नु मिल्छ। र हामी नेपालमा बस्ने नेपालीलाई मात्र होइन, विदेशमा बस्ने नेपालीहरूलाई पनि सर्भिस दिन्छौँ। सो तपाईँलाई बाहिर बस्दा बस्दै पनि मलाई कोही नेपाली थेरापिस्टलेसँग कुरा गर्न पाए हुन्थ्यो भन्ने छ भने ह्याप्पी माइन्ड्स is there है भन्ने एउटा नोटिस चाहिँ पठाउन चाहेँ।
Thank you Shreya, हामीले एकदम राम्रो कुराकानी गऱ्यौँ। हाम्रो कुराकानी सुन्नेहरूलाई केही न केही डेफिनेटली हेल्प हुन्छ। आइदिनु भयो, thank you.
बोलाइदिनु भयो, thank you so much.
हामीलाई यति बेलासम्म सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको अङ्कमा हामीले विशेष गरी मानसिक स्वास्थ्यको विषयमा कुराकानी गऱ्यौँ, तपाईँहरूले थाहा पाइसक्नुभयो। आज हामीले श्रेया गिरीसँग कुराकानी गऱ्यौँ। हामीले रियल स्टोरी टाइममा समाजमा काम गरिरहनुभएका विभिन्न व्यक्तित्वहरूको सङ्घर्ष, जीवन भोगाई, सफलता र सिकाइका बारेमा कुराकानी गर्छौँ। अर्को नयाँ अङ्कमा अर्को नयाँ अतिथिका साथमा उहाँले भोगेका, सिकेका र उहाँले प्रेरणा दिइराखेका विभिन्न कुराहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्म हामीलाई हेर्दै गर्नुहोला। हाम्रो कुराकानी मन परे लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। धेरै धेरै धन्यवाद।